This is AP1 HD.
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज सञ्चरबारको बिहानीमा म र मेरा सहप्रस्तोता आशिष यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आशिष, तिमीलाई पनि welcome to the show.
Thank you Sarita. दर्शकहरू सबैजनालाई नमस्कार, गुड मर्निङ। र सरिताले भन्यो आज शनिबारको दिन। र सरिता, रमाइलो कुरा के भने शनिबारको हुन त यत्रो सबै अप्ठ्यारो बावजुद पनि मैले यसो बिहान आएर एयर क्वालिटी अथवा वायुको स्तर हामीले काठमाडौँको मैले हेर्दै थिएँ। यो धेरै पछि मैले त मेरो याद भएअनुसार अहिले 99 छ, भनेपछि 100भन्दा तल, अब हुन त 60भन्दा तल हुनुपर्ने हो अन्तर्राष्ट्रिय मान्यता अनुसार, तर तैपनि 100भन्दा तल चाहिँ यो वायुको स्तर पुगेकोमा चाहिँ म एकदम बिहान बिहान खुसी पनि छु र हामीलाई थाहा पनि हुन्छ बाहिरको भनौँ न वातावरण चाहिँ राम्रो भएको छ र लकडाउन अथवा निषेधाज्ञाको चाहिँ एउटा राम्रो कुरा चाहिँ यो एउटा कुरा पनि हो कि वायुको स्तर चाहिँ 100भन्दा कम भएको छ।
एकदम थाहा हुन्छ।
हेर त,
एकदमै राम्रो कुरा सुनायो आशिष तिमीले। र यो बिहान ठ्याक्क सूर्योदय भएको अथवा साँझ सूर्यास्त भएको पनि हामीले हेर्दाखेरि पनि एकचोटि याद छ तिमीलाई, यो तुवालोले गर्दा सूर्य नै हामीले ओरेन्ज देखेर रातो देखेर हामीले कति कुरा गरिराखेका हुन्थ्यौँ भने अहिले त्यो परिस्थिति छैन। र सूर्यको कुरा गर्नुपर्दा बिहान 5:14 सूर्योदय भएको थियो भने साँझ 6:45 सूर्यास्त हुने पनि छ। बिहानै आएर आज सञ्चरबारको दिन भनेर त भने, तर आजकल कुन दिन कुन बार भनेर कन्फ्युज हुने म मात्रै हो कि यहाँहरू पनि हो? र आशिष, तिमी हुन्छ कि हुँदैनौ?
हुन्छु, अरू बेला चाहिँ हुन्छु, तर यहाँ सोमा आइसकेपछि चाहिँ आफूलाई हुन्छ नि थाहा भइहाल्छ, किनभने हामीले हरेक दिनको एउटा आफ्नो आफ्नो फर्मेट बनाएको छौँ। त्यो फर्मेट सम्झ्यो, त्यो फर्मेटसँग रिलेट गऱ्यो भने चाहिँ म सम्झिन्छु, तर घर गयो भने चाहिँ फेरि ओहो कति बज्यो र कुन दिन हो भन्ने कुरा चाहिँ अहिले थाहा नै हुँदैन।
एक्ज्याक्टली। हामीलाई कस्तो हुन्थ्यो भने हामी हप्ताभरि काम गर्थ्यौँ र विकेन्डको व्यग्र प्रतीक्षा हुन्थ्यो, अनि हाम्रो त्यो काम गराइले अथवा घरमा बसेको शैलीले त्यो स्केड्युलले नै हामीलाई कुन बार भनेर थाहा पाउने हुन्थ्यौँ हामी पनि। अब अहिले हरेक दिन नै उस्तै खालको स्केड्युल भएर अलिकति कन्फ्युजन हुन्छ र मलाई जहाँसम्म लाग्छ हामी सबैलाई नै हुन्छ होला त्यस्तो।
त्यही त। अनि सरिता, अब आज शनिबार भनिहाल्यौ तिमीले, हुन त सबैजना हामी घरमा बसेर एकदम सेफ्टी सहित सबैजनाले गाह्रो साह्रोमा घरैमा बसेको छौँ, तर तैपनि आज शनिबारमा के छ त हाम्रो नयाँ नौलो कुराहरू?
आशिष, होइन, हाम्रो रेगुलर सबैभन्दा धेरै भइराख्ने र हामीले समय नहुँदा नहुँदै गर्ने भनेको हाम्रो रेगुलर गन्थन, जुन चाहिँ सबैजनाको कन्सर्न, हामीले सुनिराखेको कुरा हामीले आफ्नो विचार व्यक्त गर्ने पनि हो र त्यो छँदैछ आशिष। त्यसका साथसाथै हामीसँग हेल्थ एन्ड वेलनेस प्याकेज भयो। आज हामीसँग रमाइलो अतिथिहरू हुनुहुन्छ, हामीले ओभर the zoom उहाँहरूलाई लिएर आउन खोजेको छौँ। अहिलेको कन्करेन्ट अब आजै हुन गइरहेको फाइनल टिमका दुई टिमका ओनर्सहरू हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी छ, सोध्नुपर्ने कति कुरा छ आशिष। त्यस्तै गरेर हाम्रो ज्योतिष दिव्य सिटौलाजी, हाम्रो वेदर, यी सब त छँदै नै छन्।
त्यही त, तर अहिले आजको कुरालाई चाहिँ बिस्तारै अगाडि बढाउँ पनि। अब हामीले यो तिमीले राजनीतिक घटनाक्रमलाई चाहिँ तिमीले कसरी हेरिरहेछौ? बिहान बिहानको अलिकति मैले तिमीलाई राजनीतितर्फ पनि लिएर गएँ।
होइन, मलाई त अनेस्टली मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने सामाजिक सञ्जालहरू पनि हेर्दाखेरि, पत्र पत्रिकाहरू पनि हेर्दाखेरि कहिलेकाहीँ चाहिँ जस्तो मेरो घरमा मेरो बुवाले जे चिज गरे पनि हो बुवाले गरेको सही हो भनेर भन्ने खालको मान्छेहरू मात्रै वरिपरि छन् कि क्या हो यो घरमा चाहिँ भने जस्तो मलाई फिल हुन्छ। किनकि गल्ती कुरा त मेरो बुवाले गरे पनि बुवा यो कुरा त गल्ती हो कि भनेर चाहिँ भनिदिने छोराछोरी अथवा साथीभाइ चाहिँ चाहिन्छ जस्तो लाग्छ। जुन हामीहरूको पोलिटिकल सिचुएसनमा हेऱ्यौँ भने जे गरे पनि राम्रो र जे गरे पनि त्यसलाई डिफेन्ड गरेको मात्रै देख्छु। त्यो मैले मात्रै फिल गरेको हो कि तिमी पनि फिल गर्छौ आशिष?
होइन, अब त्यो तिमीले भने एकदम सही कुरा हो, डिफेन्ड गर्ने मान्छे नभइकन त्यो गर्ने मान्छेलाई आँट पनि आउँदैन। र अहिलेको सिचुएसन कस्तो छ भने, अहिलेको परिस्थिति अहिले देख्दाखेरि कस्तो लाग्छ भने जुन नेताहरू हुनुहुन्छ, जो नेता चाहिँ ठाउँमा हुनुहुन्छ डिसिजन मेकिङ, उहाँको वरिपरि एउटा यस्तो भनौँ न एउटा समूह एउटा बनाएको छ, जो समूहले चाहिँ त्यो एकदम धेरै के अरे त्यो मान्छेलाई चाहिँ जे गरे पनि ओहो हो गजब यो गर्दा राम्रो हुन्छ भनेर उसलाई चाहिँ भनौँ न एक किसिमले हौसला दिइरहेको छ कि, तर हौसला भनेको गलत कुरामा हौसला दिइरहेको छ होइन।
मैले के भनेको भने 100% सपोर्ट गर्नुहोस्। अब हाम्रो कन्ट्रीको लिडरकै बारेमा कुरा गर्नुपर्दा के अरे जस्तै हामीले नै पनि सोचेको के हो भने हामीलाई पनि त 9-9 महिनामा चेन्ज भइरहेको सरकारभन्दा एउटा स्टेबल सरकार बसोस्, चाहे जोसुकै आए पनि एउटा कन्सिस्टेन्सी भयो, लामो समयसम्म बस्न सक्नुभयो भने उहाँको कोही पनि आइसकेपछि म बिगार्छु भन्ने हेतुले त पक्कै आउनुहुन्न होला। भनेपछि काम गर्ने शैली अलिकति सहज हुन्थ्यो कि एउटै मान्छे भयो भने हामीलाई एउटा नीति नियम गएको एउटा वेमा जान्थ्यो कि भन्ने हुन्छ। तर त्यो सबै नेपालीको चाहना हो जस्तो लाग्छ कि एक हिसाबले स्टेबल गभर्मेन्ट होस् भन्ने सबै नेपालीको चाहना हो। तर अशेष मलाई चाहिँ फेरि पनि के लाग्छ भने वरिपरिको मान्छेले चाहिँ रङ कुरालाई अथवा 100% सपोर्ट गरे पनि यो भएन है, यसलाई यसरी लगौँ है, यो ठिक होइन है भन्न चाहिँ पर्छ। त्यो भनेको पनि नराम्रो हो जस्तो चाहिँ लाग्दैन कि मलाई।
हो। तर अब परिस्थितिवश नराम्रो भन्ने मान्छेलाई फेरि साइडलाइन पनि गरिन्छ होइन। अब एकदम राम्रो म खतरा भनेर हिँडिरहेको मान्छेलाई तपाईँ खतरा त हो तर तपाईँको यतापट्टिको प्यान्टमा त भ्वाङ छ भन्ने मान्छेलाई त फेरि यसले मेरो भ्वाङ देखाइदियो भनेर योसँग यसलाई चाहिँ म आउट गर्छु भन्ने मान्छेहरू पनि हुन्छन्। त्यो समस्याले पनि हो। त्यही भएर त्यही हो कि एउटा राम्रो जुन नेताले चाहिँ आफ्नो क्रिटिसिजम पनि ह्यान्डल गर्न सक्नुपर्छ, कसैले नराम्रो भन्यो भने त्यसबाट सिकेर अगाडि बढ्न सक्नुपर्छ भन्ने त्यो नेता अथवा तिमीले हिजो पनि हामीले गरेको थियौँ लिडरसिप क्वालिटीमा त्यो पनि एउटा क्वालिटी जोडिन जान्छ कि हामीले कसैले तपाईँको बारेमा राम्रो राम्रो मात्रै भन्ने होइन मान्छे होइन कि नराम्रो भन्ने मान्छेसँग पनि उत्तिकै खुला रूपमा तपाईँले बसेर छलफल गर्न सक्नुपर्छ।
साँच्चीकै स्थिर भएर अगाडि बढ्ने हो भने अशेषले एउटा इक्जाम्पल दियो, अलि हाँस उठ्दो नै थियो, तर त्यो पोइन्टमा भ्वाङ देखाइदियो भने त्यो भ्वाङलाई टाल्न सहज हुन्छ आगामी दिनमा। यति भन्दै अशेष हामीले त फेरि अरू कार्यक्रमै छोडेर हामी गन्थनतिर लाग्छौँ। अहिलेलाई भने हेल्थ एन्ड वेलनेसको पालो भएको छ। एकचोटि सेल्भिनाजीले आज के लिएर आउनु भएको छ हेरौँ न।
तपाईको लागि दिनको 24 घण्टा एकै नासको हुँदैन। दिनको कुनै खास समय तपाईको ऊर्जा, विचार शक्ति, उत्साह र कार्यक्षमता बाँकी समयको तुलनामा बढी हुन्छ। यो नै तपाईको प्रधान समय अर्थात् प्राइम टाइम हो। बढी जसो मानिसहरूका लागि बिहानको समय प्राइम टाइम हो। कसैका लागि रातको समय हुन सक्दछ। तपाईको प्राइम टाइम के हो यो बुझ्नु यस कारण जरुरी छ कि तपाईले समयको सर्वश्रेष्ठ उपयोग गर्न सक्नुहोस्। तपाईको आफ्नो सबभन्दा महत्त्वपूर्ण अर्थात् रचनात्मक काम यसै समयमा गर्नुहोस् ताकि त्यो राम्ररी र छरितोसँग हुन सकोस्। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। स्वस्थ र सुखी जीवनको एउटा ठूलो रहस्य व्यायाम हो। व्यायामले रोग प्रतिरोधात्मक शक्ति बढाउनका साथै शारीरिक र मानसिक रूपले शरीरलाई फुर्तिलो र तेजिलो बनाउँदछ। त्यसैले बालक होन् वा वृद्ध, व्यायाम सबैका लागि आवश्यक हुन्छ। तपाईहरूलाई आज पाटन ललितपुरको एक पहालमा लाँदैछौँ जहाँ हरेक सोमबार बिहान व्यायाम सिकाउने गरिन्छ र त्यसरी सिकेको व्यायाम बाँकी दिन आफ्नै घरमै बसी निरन्तर अभ्यास गर्नुपर्ने हुन्छ। यसले गर्दा धेरैलाई स्वास्थ्य लाभ भएको छ। आउनुहोस् यहाँका बिहानी क्रियाकलाप हेरौँ।
हामी चाहिँ डे केयर एउटा खोलौँ भनेर चाहिँ हामीले चाहिँ यो डे केयर चाहिँ खोल्ने चाहिँ निर्णय गऱ्यौँ। अनि यहाँ टोलका सबै दाजुभाइहरूलाई बोलाएर मिटिङ राख्यौँ। एउटा डे केयर यहाँ खोल्नुपर्ने आवश्यकता आएछ हामीलाई भन्दाखेरि यो त राम्रो कुरा हो, तैपनि सबैको सल्लाह लिएर खोल्नुहोस् भनेर मैले चाहिँ सबै मान्छेहरू बोलाएर यहाँका वरिपरिका मान्छेहरू या टोल सुधारका मान्छेहरू बोलाएर मैले चाहिँ मिटिङ राखेर यो खोल्ने भयो भनेर चाहिँ सबैलाई जानकारी पनि दियौँ। अनि यो खोल्यौँ हामीले। यो खोल्दाखेरि दुई चारजना आमाहरू, दुई चारजना आमाहरू भनौँ न, यहाँ आएर एकजना चाहिँ आमाले चाहिँ पहिला चाहिँ लट्ठी टेकेर आएको थियो, उसलाई धेरै चाहिँ खुट्टाको समस्या भइरहेको थियो। अनि हामीले चाहिँ यो गर्दा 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 अहिले चाहिँ लट्ठी टेक्नु पर्दैन। यो हामीले खोलिसकेपछि अरू अरू ठाउँमा पनि यस्तो खोल्नुपर्ने हो भनेर अरू अरू 14-15 ठाउँमा पनि खोलिसकेको छ। अनि यहाँ चाहिँ हामीले चाहिँ यो फिजियोथेरापी प्लस हामीले चाहिँ यहाँ धर्मको कार्यक्रम भनेर चाहिँ श्रद्धेय भन्ते सुधिरो भन्तेज्यूबाट पनि अब हप्तामा एकचोटि, पहिला बिहिबार पहिला सुरुको हप्तामा एकचोटि चाहिँ यहाँ चाहिँ धर्म प्रवचन पनि भइरहेको छ। अनि त्यसको अलावा हामीले चाहिँ यहाँका बौद्ध विद्वान दीपक बज्राचार्य भन्ने पनि यहाँ यही टोलको बौद्ध विद्वान भएको हुनाले उहाँलाई पनि अब महिनामा एकचोटि चाहिँ उहाँको लागि पनि प्रवचन गरौँ भनेर त्यसो पनि गरिरहेको छ। यहाँका चाहिँ बाबा बज्याहरूलाई चाहिँ इन्टरटेनमेन्ट प्लस फिजियोथेरापी दिन सकेको हुनाले धेरै जसोले यो चाहिँ चाहिने हो भनेर चाहिँ यस्तो भयो। फ्री चाहिँ सबै चिज फ्री गरिरहेको हुनाले सबैलाई चाहिँ यो राम्रो भयो। अब यहाँ चाहिँ 95 वर्षदेखि लिएर 70 वर्षदेखि लिएर 95 वर्षहरूका बाआमाहरू चाहिँ यस्तो गर्न आइरहेको छ। अब यसको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने पनि हाम्रो चाहिँ सोच विचार भएको हुनाले यसलाई चाहिँ अरू ठाउँमा पनि डेभलप गर्ने भनेर चाहिँ हामीले चाहिँ सोच विचार छ। अनि यहाँ आएर धेरै जसो मान्छेलाई चाहिँ मुखनी पहिला अँध्यारो भइरहेको मान्छेहरू अहिले मुखनी उज्यालो भएर आएको हामीले देख्यौँ यो डे केयर सेन्टरबाट।
अब हामी सुरु गरौँ है। पहिला चाहिँ आराम 10 हैन, 10 सम्म गनेर 10 चोटि आराम गर्ने। 1 2 1 2 1 2 1 2 3 4 5 1 2 1 2 3 4 5 1 2 3 4 5। त्यो औँलाको यो गनेर गर्दा चाहिँ दिमागको पनि एक्सर्साइज हुन्छ हैन, अनि गन्ने अनि सम्झन सक्ने त्यो दिमाग अनि तिनटै हातको पनि एक्सर्साइज हुन्छ यसबाट। 1 2 3 4। अब हामी चाहिँ त्यो सासको गर्ने, अनि यहाँ सास गरेर अनि बाहिर चाहिँ खुट्टाको चाहिँ बाहिर गर्ने। अब चाहिँ हामी त्यो पेट चाहिँ बाहिर फुलाएर सास चाहिँ भित्रबाट तान्ने। यो सास फेर्ने चाहिँ हेर्दाखेरि अलि सजिलो भए पनि यो चाहिँ हाम्रो शरीरको लागि चाहिँ धेरै नै फाइदादायक छ। यो चाहिँ दमको रोगको लागि चाहिँ हुने। यो चाहिँ हाम्रो यो हिरण्य डे केयर सेन्टर चाहिँ हरेक सोमबार चाहिँ गर्ने हैन, सोमबार एक एकचोटि चाहिँ एक्सर्साइज गर्ने, अनि अर्को दिन चाहिँ घर घरमा गर्ने। सोमबार एकचोटि चाहिँ हाम्रो जापानको नर्को सान चाहिँ आएर उहाँ चाहिँ यहीँ नेपालमा बस्नुहुन्छ 4-5 वर्ष अगाडिदेखि, अनि उहाँले हामीलाई सोमबार आएर सबै नयाँ नयाँ सिकाउनुहुन्छ। स्वयंसेवकहरू चाहिँ 8 जना छ, केटाहरू केटीहरू सबै गरेर 8, 9, 10 जना हुनुहुन्छ। अनि हामी 4 जना केटीहरूले चाहिँ सोमबारमा पनि सघाइदिने स्वयंसेवक भएर, अनि सोमबारमा चाहिँ एकचोटि यहाँ गरेर अर्को चाहिँ घर घरमा कौसीमा कसै कसै कोठामा बसेर गर्ने। बुढाबुढी भएपछि चाहिँ हामीहरू बलियो होस् भनेर अनि सबैलाई हल्का एक्सर्साइजहरू कम्मर खुट्टा जिउभरिको सबैको एक्सर्साइज गर्ने हो। अनि एक्सर्साइज बाहेक चाहिँ हामीहरू चाहिँ महिनाको बिहिबार चाहिँ भन्तेबाट कथा भन्नुहुन्छ होइन। अनि लास्ट सेकेन्ड शुक्रबार चाहिँ धर्मदेशना गर्ने, उहाँहरूबाट पनि सेकेन्ड शुक्रबार चाहिँ महिनाको एकचोटि चाहिँ धर्मदेशना हुन्छ। अनि यहाँ आएर चाहिँ धेरै जसोको चाहिँ कसैको खुट्टा दुख्नेहरूको पनि खुट्टा निको भएको पनि छ, कम्मर दुख्नेहरू सबैलाई चाहिँ धेरै नै सजिलो भएको छ यहाँ।
मेरो नाम नोरिको, म जापानबाट आएको अनि कहिलेदेखि अहिले भोलन्टियरको काम यो सेन्टरमा गर्दैछु। यहाँ एस्टाब्लिस बुकामा भएपछि एस्टाब्लिस भयो अनि त्यसपछि म एस्टाब्लिसको लागि पनि सँगै काम गरेको अनि म फिजियोथेरापिस्ट हो।
1 2 3 4 5 1 2 3 4 5। यो एक्सर्साइजबाट चाहिँ पाइलाहरू खुट्टाको चाहिँ एक्सर्साइज, अब खुट्टा तान्ने। 1 2 3 4 5, 1 2 3 4 5। यो एक्सर्साइजबाट चाहिँ हामीहरू खुट्टा खुम्चाउन, त्यो नसकेको चाहिँ खुम्चाउन हिँड्नलाई सजिलो हुन्छ यस एक्सर्साइजबाट। 1 2 3 4। है, अब चाहिँ माथि पठाउने। यो गर्यो भने हामीहरूले माथि छुन नसकेको पनि छुन सक्छ। धागो भएको भएर हामीले माथि एक्सर्साइज गर्दा चाहिँ माथिसम्म हात उठाउन सकेन, अनि पाखुराहरू सबैको चाहिँ यसले चाहिँ एक्सर्साइजबाट चाहिँ सजिलो हुन्छ। माथिहरू टिप्न, जे टिप्नु परे पनि, जे गर्नु परे पनि यसले चाहिँ सजिलो हुन्छ। अब यो गर्ने, यो खुट्टा तार। 1 2 3 4 5। 1 2 3 4 5 6 7 8 9 10। अहिले भर्खर हामीले खुट्टाको गऱ्यौँ, यसले चाहिँ यहाँ पाखुराको पनि एक्सर्साइज हुन्छ, अनि कम्मरको पनि हुन्छ, अनि गलाको पनि हुन्छ। अब खुट्टा चाहिँ यस्तो 1 2 3 4 5 6 7 8 9 10। 1 2 3। बुढाबुढी भयो भने हामी पछि चाहिँ उठेर हिन्डुल गर्नको लागि चाहिँ सजिलो हुन्छ यसबाट।
मेरो चाहिँ एकदम यो मुटु हल्लिने रोग छ, तर यहाँ हप्तै पछि हप्ताको सोमबारमा आइरहेको छ। तर यो मेरो चाहिँ यो पैताला यसो यसो घुमाउँदाखेरि यो गोलीगाँठा छ नि, यहाँ चाहिँ हिँड्दाखेरि एकदम सर्किन्थ्यो क्या, हिँड्नु गाह्रो हुन्थ्यो। त्यो घुमाएको भएर यो चाहिँ एकदम हलुका भएको छ। तर अनि हाम्रो चाहिँ अघि यसो खुट्टा यसो खुम्च्याएर सिधा पाऱ्यो नि, त्यसको लागि यहाँ पिरौलामा पनि एकदम यो हामी कहिले कहिले बस्ने अप्ठ्यारो भयो कि यो मासु माथि सर्छ नि, त्यो भएको कारणले त्यो सर्ने चाहिँ छोड्यो। जति अप्ठ्यारो गरेर बसे पनि त्यो राम्रो भयो, त्यही राम्रो। अनि यो सासले गर्दाखेरि पनि मलाई नत्र सासै यहाँ चुहेको जस्तो हुन्थ्यो मलाई, यो चाहिँ सास फेरेको त्यसको कारणले त्यो राम्रो छ। यो कुइना पनि यस्तो यस्तो गर्न नसक्ने, अहिले यो हात यसो यसो गरेर चाहिँ एकदम हलुका भएको छ। यो हात चलाउनेले पनि हलुका भएको छ। घरमा पनि कहिले कहिले सम्झेको बेलामा र फुर्सदको बेलामा दिउँसो या बिहान गर्छु म। नत्र चाहिँ सधैँभरि म 4 दिन पनि सन्चो हुँदैन थियो है। त्यो मलाई चाहिँ यो एक्सर्साइजले अहिले ठिकै भएको छ।
1 2 3 4, 1 2 3 4 5। यो चाहिँ हाम्रो खुट्टाको या पछाडिको मसलहरूको बलियो हुनको लागि हुन्छ यो एक्सर्साइज। 1 2 3 4 5, 1 2 3 4 5। यो एक्सर्साइजबाट चाहिँ हामीहरूको तिघ्राहरू बलियो हुन्छ हैन। अनि बुढाबुढी भयो भने चाहिँ लड्ने त्यस्तो चाहिँ हुँदैन यो एक्सर्साइजबाट। 1 2 3 4 5। एक्सर्साइजले चाहिँ कम्मर दुख्ने र यो कुमको लागि हुन्छ। 1 2 3 4। यो एक्सर्साइज चाहिँ कम्मरको लागि हुन्छ। कम्मर तल छुन नसकेको सजिलोको लागि यो धागो राखेर गरेको है। 1 2। यो पनि कम्मरकै लागि हो, कम्मर र यो माथि। 1 2 3 4 5 6 7 8 9 10। यो एक्सर्साइजबाट चाहिँ पछाडिको मसलहरू बलियो हुन्छ यसबाट।
मेरो यो डे केयरमा जुन बेलादेखि स्थापना भयो त्यस बेलादेखि हामी यहाँ आएर अलिकति जुन रोग छ मलाई है त्यो अलिकति सन्चो जस्तो भएर म बेला बेलामा आएर यहाँ सिक्न आउँछु, घरमा पनि गर्छु।
त्यसैले धेरै नै फाइदा छ। यस्तै नै सबै टोल टोलमा यस्तै नै डे केयर भएर राखेर यस्तै नै कहीँ जान नसक्नेहरू सबैलाई यस्तै नै सेवा होस् भनेर मेरो ठुलो कामना छ। सासको प्रब्लम छ, दमको प्रब्लम छ, प्रेसर कम भए पनि बढी भए पनि म यसबाट धेरै नै फाइदा लिइरहेको छु।
म चाहिँ 3 वर्ष अलि भएछ यहाँ आउने गरेको, यो डे केयर सुरु गरेको बेलादेखि। जिउलाई चाहिँ बुढाबुढी भएपछि त चाहिने रहेछ यस्तो। यहाँ आएको चाहिँ सम्झिनको लागि, अब यहाँ नआएको बेलामा त कहिलेकाहीँ बिर्सिएर जाने है। मलाई त यो ढाड दुख्ने, खुट्टा दुख्ने चाहिँ फाइदै भइरहेको छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसको फाइदा चाहिँ पछाडिको मसलहरू सबै चाहिँ कडा भएर हामी शरीर हल्का हुन्छ यसबाट। आँखा चिम्लेर 10 चोटि चाहिँ आराम गर्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 1, 2, 3, 4, 5, 5, 5। अब बायाँ है। 1, 2, 3, 4, 5। अब हातको 1, 2, 3, 4, 5। 1, 2, 3, 4। 1, 2, 3, 4। यो सबै गर्न सिकेपछि जिउ हल्का गर्नको लागि, आराम गर्नको लागि सबैजना दौडने। 50। ल, सबैलाई नमस्ते है, नमस्ते।
व्यायाम नियमित रूपमा गर्नुपर्ने हुन्छ। निरन्तर व्यायामले चिरकालसम्म स्वस्थ र सुखी जीवन निर्वाह गर्न ठूलो मद्दत पुर्याउँछ। जसरी उचित खानपान आवश्यक हुन्छ, त्यसै गरी व्यायाम पनि उत्तिकै जरुरी छ। दिनको केही समय व्यायाम गरौँ। यसले शारीरिक र मानसिक रूपले थुप्रै फाइदा गर्छ। व्यायामको महत्व र आवश्यकताबारे जनचेतना फैलाउन जरुरी छ। सबैभन्दा ठूलो शारीरिक र मानसिक स्वास्थ्य हो। यसलाई सधैँ कायम राख्नुहोस्। हेल्थ एन्ड वेलनेसमा यस्तै जानकारीमूलक विषय लिएर फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला AP1 HD।
स्वस्थ रहन एकदमै जरुरी छ, अझ स्पेसली अहिलेको समयमा। अब जिमखानातिर जाने कुरा भएन, बिहान मर्निङ वाकहरू पनि त्यति जान पाइएन, तर घरमै आफ्नो घर वरिपरि तलमाथि सकिन्छ भने अलिकति योग गर्ने, प्राणायामहरू गर्ने, एक्सर्साइज गर्ने, पसिना निकाल्ने गर्न चाहिँ धेरै जरुरी छ, होइन त आशिष?
जरुरी छ सरिता, र म एउटा कुरा थपिहाल्छु। समीर र मैले पनि सरिता यसमा कुराकानी गरे हो। अब मर्निङ वक भनेको खालि मान्छे आफ्नो रहरले मात्रै पनि गर्दैन, बाध्यताले पनि मर्निङ वक गर्ने जाने, बिहान टहल्न पनि हुन्छ। स्पेसली अलिकति धेरै मोटापा भएकाहरू, ओबेसिटी भएकाहरू, हार्टका समस्या, मुटु सम्बन्धी रोग भएकाहरूलाई, डायबिटिज भएकाहरूलाई चाहिँ हिँड्नै पर्ने हुन्छ। नहिँडिकन एक ठाउँमा बसेर उहाँहरूलाई समस्या हुन्छ स्वास्थ्य सम्बन्धी। त्यही भएर यहाँहरूलाई पनि त्यस्तो छ भने चाहिँ बिहान एउटा समय छुट्याएर आफ्नो घरमा ठाउँ छैन भने वरिपरि तपाईँले मर्निङ वाक गर्नुभयो हुन्छ। तर त्यो मर्निङ वाक गर्दाखेरि चाहिँ मास्क लगाउनुहोस्, होइन, एउटा पातलो मास्क लगाउनुहोस् र सकेसम्म सामाजिक दूरी कायम गरेर भिडभाड नगरेर मर्निङ वाक गर्नुभयो भने हुन्छ। किनभने त्यो पनि एउटा रिक्वायरमेन्टै हो कि सरिता।
एकदमै हो।
किनभने र मेरो विचारमा त्यो तपाईँको वरिपरि सुरक्षाकर्मीहरूले पनि रोक्नुहुन्छ भने पनि हो। पहिले जस्तो अब तपाईँले मान्छेहरूको बानी हुन्छ 1 घन्टा हिँड्ने, 1.5 घन्टा हिँड्ने, त्यस्तो लामो चाहिँ हिँड्न पाइएन। तर एउटा आफ्नो टोल वरिपरि नै एउटा बाटो, एउटा सानो रुट बनाएर नर्मली तपाईँले 1 घन्टा गर्नुहुन्छ भने आधा घन्टा, आधा घन्टा गर्नुहुन्छ भने 20 मिनट, 15 मिनट त्यसरी मर्निङ वक चाहिँ गर्न जरुरी चाहिँ म देख्छु स्वास्थ्यकै रूपले पनि।
होइन, र यस्तो कुरामा चाहिँ सुरक्षाकर्मीहरूले पनि बुझ्नु भएको पनि छ र बुझ्नु पनि हुन्छ। मेरो स्वास्थ्यको लागि सधैँ हिँडिरहेकी छु, मेरो प्रेसर हाई छ अथवा मलाई डायबिटिज छ, म हिँड्छु। जो एक्लै डिस्टेन्स मेन्टेन गरेर हिँड्नु भएको छ, मास्क लगाएर हिँड्नु भएको छ भने उहाँहरूले पनि जानुहोस् न त आमा भनिदिएको केस छ। मेरै आमालाई उहाँले यही परेको थियो कि बाबु मलाई त हिँड्नुपर्छ सधैँ, यसरी नहिँडिकन हुन्न, म एक्लै हिँडेकी छु, म अलिकति सेफ पनि छु भन्दाखेरि ओके नै गर्नुभएको थियो। तिमीले इक्जाम्पल दियौ मैले, त्यही भएर यो हामी स्वास्थ्य रहनलाई घरभित्र बसौँ भनेको छौँ, त्यही घरभित्र बस्न गाह्रो भयो भने त एउटा अप्सन त चाहियो नि आशिष।
पक्कै पनि। र सबैजनाको घरमा नै छत नहुन सक्छ, भनौँ न आँगन नहुन सक्छ घरमा हिन्डुल गर्नलाई, त्यही भएर बाहिर तपाईँले गर्नुहुन्छ तर अलिकति जिम्मेवारी चाहिँ आफ्नो दिनु पर्यो, आफूलाई पनि नसरोस्, तर बाहिर निक्लिने बित्तिकै मलाई सर्न सक्छ भन्ने डर चाहिँ तपाईँमा हुनुपर्छ।
एकदमै गर्नु नहुने कुरा गर्नु भएन। यस्तो कस्तो हुन्छ भने मर्निङ वाक ओके भनिदिने बित्तिकै यहाँ अरू पाटाहरू पनि छन् कि मजाले मर्निङ वाक गर्ने, साथीभाइहरूसँग जाने, बसेर फेरि त्यहाँ एउटा सानो ठाउँ भए पनि चिया खाने ठाउँ भेटाइहाल्ने, ग्रुप जम्मा गरिहाल्ने, त्यो हाम्रो बानी नभएको पनि भएन। त्यही भएर पनि कहिलेकाहीँ कायदा नियम कानुन चाहिँ लगाउनै पर्ने बाध्यता पनि आउँछ कि हर्षेश।
पक्कै पनि सरिता, त्यो हामी सबैजनाको बानी नै हो। हामीले अलिकति छुट दियौँ भने त्यो छुट फेरि भनौँ न त्यसलाई भनौँ न अझ अझ त्यो ठुलो पार्ने, अझ धकेल्ने मान्छेहरू भिडहरू त्यो जमात आफ्नो ठाउँमा छँदैछ। तर फेरि पनि हामीले नबिर्स्यौँ कि यो आउँदो केही दिनहरू जुन चाहिँ अहिले निषेधाज्ञा भएसम्म चाहिँ आफ्नो घरमै बसेको राम्रो र घरमा पनि एक्सर्साइज गर्न सकिन्छ, नसकिने त होइन फेरि त्यो पनि।
फेरि आज हामीले हेल्थ एन्ड वेलनेसमा देखाएका पनि थियौँ कसरी कुर्सीमै बसेर पनि एक्सर्साइज गर्न सकिन्छ, फ्लोरमा पनि एक्सर्साइज गर्न सकिन्छ भनेर। एनिवेज आशिष, हामीले अफ एयरमा कुराकानी गरेका थियौँ, आज शनिबारको दिन गेम कसरी हेर्ने त भनेर हाम्रो प्लान बन्दै थियो। आज फाइनल गेम पनि छ, यसैसँग सम्बन्धित अतिथि लिएर हामी न्युज टाइम पछि आउने नै छौँ। अहिलेलाई भने एपी न्युज टाइमको बेला भएको छ। आज हामीसँग मनोज जोशीजी हुनुहुन्छ। न्युज टाइममा हाम्रा अतिथिका साथमा हामी आउनेछौँ। कतै नजानुहोला, च्यानल चेन्ज नगरिकन AP1 HD हेर्दै गर्नुहोला। अहिलेलाई एपी न्युज टाइम।
यो हो #TMMS, the Musical Medicine Show.
मन्द जीवनमा झस्किएको बेला सुनिदेऊ यो गीतलाई।
एउटा यस्तो मञ्च जुन प्रोफेसनल सिङ्गरको बेजोड प्रस्तुतिमा रमाउँछ।
ढल्के फुले बाटैमा होला कि यसपालि त घरबार होला कि।
एउटा यस्तो मञ्च जुन गायनमा अघि बढ्न चाहनेहरूलाई सके जति सघाउँछ।
उडे फेरि आज हल्का हल्का टाढा सिमलको भुवा सरी खुला आकाशभरि टाढा टाढा उडे।
एउटा यस्तो मञ्च जुन दुई जेनेरेसनको कुराकानी खोतल्छ।
सिद्धिपुर सानो गाउँमा म जन्मेको होइन। राष्ट्रिय गीत भयो, यस्तो भजनहरू गीत मलाई टेबलमाथि राखेर गाउन लगाउँथ्यो पहिला, त्यसरी गाउँथेँ म होइन।
दिदीको हजुरबुवादेखि नै?
हजुर।
त्यो हिसाबले त अब सुरज कति 4 पुस्ता।
लोकगीतमा त एउटा गुदीको एउटा भित्री कुरा हुन्छ नि त, थिमको कुराहरू, त्यो कुरा चाहिँ अब मम्मीबाट पनि मैले कति कुराहरू सिक्न पाएँ।
ढुङ्गे बगर माया, ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
मेरो राम्रो नराम्रो सबै कुरा मम्मीलाई थाहा छ, मम्मीको मलाई थाहा छ। हाम्रो झगडा पनि पर्छ, माया नै हुन्छ होइन। म जति करायो नि मलाई फेरि तुरुन्तै आँसु आउँछ, मम्मीको मिस हुन्छ। त्यो हिसाबले एकदमै मेरो लाइफको सबभन्दा क्लोज फ्रेन्ड नै वास्तवमा मेरो मम्मी नै हो।
सर्वोत्तम गुणस्तरको आफ्नै चुनढुङ्गा खानी भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईको साथी।
सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो।
नेपाल टपको विकल्प छैन। नेपाल टप, सब ठिकठाक।
नयाँ वाइवाई अकबरे, एक प्याकेटमा डबल मजा। सिधा प्याकबाट खानुहोस् या पकाएर। नयाँ वाइवाई अकबरे, सिधा प्याकबाट बब्बाल अनि पकाएर धमाल।
बब्बाल धमाल।
भनिन्छ नि, नानीदेखि लागेको बानी। मेरो पनि एउटा बानी थियो, जे पनि बचत गरिहाल्ने। बिस्तारै यो बानी स्वभाव बन्दै गयो। अनि त महिनाभरिमा खुत्रुके भरायो, बाबासँग ब्याङ्क गएर जम्मा गरायो। समयसँगै हुर्किँदै गइयो, बचत पनि थरी थरी चिन्न लाग्यो। सबैलाई सरेको छ मेरो जस्तै बानी।
तपाईको नबिल ब्याङ्कमा खाता छ कि छैन त?
नबिल ब्याङ्क, सँगै अघि।
नाइ नाइ नाइ, माया पहिला तिमी राख, पहिला तिमी।
क्या माया छ,
क्या गर्मी। क्या रिफ्रेसिङ, क्या सट।
अरे यति पेप्सी पनि किन राख्थ्यो मेरो लागि? यो पनि खाइदिए हुन्थ्यो।
क्या साथी।
पेप्सी, हर घुट रिफ्रेसिङ, हर घुटमा स्वैग।
जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुऱ्याउँ। Global IME bank.
This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो ब्याङ्क, नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur. Berger silk, breathe easy, glamorous मात्र होइन, केयरिङ पनि। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
For your home and business, eScan Total Security, number one choice of digital world.
प्रधानमन्त्री ओली नेपाल समूहको माग अनुसार ज्येष्ठ 2 मा फर्कन सहमत। समस्याको समाधान खोज्ने र त्यसका लागि कार्यदल बनाउने सहमति मूल्य। वैकल्पिक सरकारको दाबी पेश गर्न नसकेको विपक्षी गठबन्धन ओलीसँग सशङ्कित। भावी रणनीतिबारे कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको छलफल। कोरोना संक्रमण तथा मृत्युदर भयावह। खोप नपाएका र बढी सक्रिय युवा पुस्ता चपेटामा। अस्पतालमा अक्सिजनको चरम अभाव। पछिल्लो 24 घण्टामा भारतमा थपिए 3,42,000 कोरोना संक्रमित, 3,900 को मृत्यु, निको हुनेको संख्यामा सुधार हुँदै।
र नेपाल सुपर लिग फुटबलको फाइनल खेल आज। उपाधिका लागि काठमाडौँ ब्लेजर्स र धनगढी एएफसी आम्ने सामने, विजेतालाई 35 लाख रुपैयाँ।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ।
3 गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
नाइ नाइ नाइ, माया पहिला तिमी राख, पहिला तिमी।
क्या माया छ,
क्या गर्मी। क्या रिफ्रेसिङ, क्या सट।
अरे यति पेप्सी पनि किन राख्थ्यो मेरो लागि? यो पनि खाइदिए हुन्थ्यो।
क्या साथी।
पेप्सी, हर घुट रिफ्रेसिङ, हर घुटमा स्वैग।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा एमालेको विवाद र समाधान। नेकपा एमाले विवाद समाधानका लागि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नेताहरू छलफलमा बसेका छन्। प्रधानमन्त्री ओलीको उपस्थितिमा सिंहदरबारमा छलफल भएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको वार्तामा अध्यक्ष ओली नेपाल समूहको माग अनुसार पार्टीलाई एकताबद्ध बनाएर लैजान नेकपा एमालेलाई 2075 ज्येष्ठ 2 मा फर्केर समस्याको समाधान गर्ने सहमति भएको जनाइएको छ। समस्याको समाधान खोज्न दुवै नेताले एक कार्यदल बनाउने निर्णय पनि भएको छ। सोही अनुसार ज्येष्ठ 2 मा फर्कन सहमत भएको सहभागीले बताएका छन्। वार्तामा प्रधानमन्त्री ओली, वरिष्ठ नेता नेपालसँगै ओली पक्षीय नेता सुभाष नेम्वाङ, ईश्वर पोखरेल, रामबहादुर थापा, विष्णु पौडेल र विष्णु रिमाल सहभागी भए। त्यस्तै अर्को पक्षका वरिष्ठ नेता नेपाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, रघुजी पन्त, गोकर्ण विष्ट सहभागी भएका थिए। बुढानीलकण्ठमा ओली र नेपालबीच भएको वार्तामा पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्ने सहमति भएको थियो। सोही अनुसार सिंहदरबारमा बसेको वार्ता सफल भएको जनाइएको छ। सोही विषयको कार्यान्वयनका लागि कार्यदल बनाउने कार्यदिशासहित नेताहरू छलफलमा जुटेका हुन्। नेपाली कंग्रेस, माओवादी केन्द्र र जसपाका शीर्ष नेताले वैकल्पिक सरकार निर्माण गर्न नसक्नुको कारणबारे छलफल गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा भएको छलफलमा जसपाका महन्त ठाकुर, राजेन्द्र महतो तथा नेकपा एमालेका माधव कुमार नेपालको असहयोगका कारण सरकार गठन गर्न नसकिएको निष्कर्ष निकालेको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गराउन सक्ने भएकाले तीन दलीय सहकार्य कायम राख्नुपर्ने निर्णय गरेको बताइएको छ। प्रधानमन्त्री ओलीले ज्येष्ठ 15 अगावै संसद विघटन गर्न सक्ने र मध्यावधि निर्वाचनमा जाने तयारी भएकाले लोकतन्त्र र संविधानको रक्षाका लागि सहकार्य आवश्यक रहेको नेताहरूको भनाइ छ। साथै उनीहरूले वैकल्पिक सरकार बन्न नसक्नुमा विदेशी चलखेल पनि कारक रहेको निष्कर्ष निकालेका छन्। तर तीन दलीय सहकार्य कायम राख्दै नेकपा एमालेका नेपाल समूह र जसपाका महन्त राजेन्द्र समूहसँग पनि संवादमा रहने निर्णय गरेको बैठकपछि नेताले प्रतिक्रिया दिएका छन्। नेपालको 43औं प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। संविधानको धारा 76 उपधारा 3 अनुसार संसदमा कायम सांसद संख्यामा ठूलो दलको हैसियतमा प्रधानमन्त्री ओली तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको हो।
नेकपा माओवादी केन्द्रको समर्थनमा पहिलो दलको हैसियतमा 2074 फागुन 3 गते दोस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले पुनः तेस्रो पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेका छन्। प्रधानमन्त्री बनेको तेस्रो वर्ष पूरा भई केही महिना गुज्रिँदै गर्दा सत्ता साझेदार दल माओवादी केन्द्रले समेत समर्थन फिर्ता लिएर अल्पमतमा परेका ओलीले संसदबाट समेत विश्वासको मत लिन सकेका थिएनन्। संविधानको धारा 76 उपधारा 2 अनुसार बहुमतसहित दुई वा दुई भन्दा बढी दलको गठबन्धन सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरे पनि विपक्षी दलले बहुमत पुर्याउन सकेनन्।
राष्ट्रपतिले दिएको समय सीमामा दलहरूले दाबी पेश गर्न नसकेपछि उपधारा 3 अनुसार ओलीले ठूलो दलको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा नियुक्तिसँगै पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त प्रधानमन्त्री ओलीले आफूले शपथ लिएसँगै मन्त्रीमण्डल समेत विस्तार गरेका छन्। ओलीले 3 राज्यमन्त्री र 21 मन्त्रीहरूसहितको पुरानै मन्त्रीमण्डललाई निरन्तरता दिएका हुन्, जसमा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका नेताहरूले समेत मन्त्रीमा निरन्तरता पाएका छन्। जनता समाजवादी पार्टी र नेकपा एमालेकै नेपाल पक्षलाई समेट्दै मन्त्री परिषद विस्तार गर्ने भनिए पनि तत्कालका लागि पुरानै मन्त्रीमण्डललाई निरन्तरता दिइएको छ। एक महिनाभित्र जसपा र नेपाल पक्षलाई समेटेर मन्त्रीमण्डल पुनर्गठन गर्ने ओलीको योजना रहेको बुझिएको छ। संविधानको धारा 76 उपधारा 3 अनुसार संसदको ठूलो दलको हैसियतले प्रधानमन्त्री बनेका ओलीले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यदि विश्वासको मत लिन नसके सरकार पुनः काम चलाउमा परिणत हुनेछ भने उपधारा 5 हुँदै संसद विघटनसम्म पुग्न सकिने र ताजा निर्वाचनमा जान सक्ने सम्भावना समेत रहेको छ। तर तत्कालका लागि जसपाका महन्त ठाकुर समूहको समर्थन प्रधानमन्त्री ओलीलाई रहेकाले उनले संसदबाट विश्वासको मत प्राप्त गर्ने सम्भावना छ। अवतार राई, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
नेहा।
Absent ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
यो मैदानमा आवाज त्यति बेला घन्किन्छ जब ब्याटले चौका छक्का वर्षा गराउँछ। ब्याट्सम्यानमा स्पिरिट र स्पिडको तालमेलले मात्र रन सम्भव हुन्छ।
धन्य छ है नेपाल टेलिकमको 4G, जसले हामीलाई यति दुर्गम ठाउँमा बसेर पनि यो सुविधा दिएको छ।
त्यो पनि ननस्टप।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ, जसले गर्दा आज मेरो खेललाई नेपालभरि जहाँबाट पनि हेर्न सजिलो भएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्ते नेपाल, मैं हूं सलमान खान। देखिए मेरी फिल्म राधे पूरे परिवार के साथ और डिजिटल प्लेटफॉर्म पे भी 13 मई से।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
तिमी उता हेर्दै
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैंकको mobile banking.
Prabhu Bank, a reason for your success. Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 203 जना कोरोना भाइरस कोभिड-19 संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 4669 पुगेको छ।
मन्त्रालयका अनुसार 6135 जनाले भने 24 घण्टामा कोरोनालाई जितेका पनि छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 3,27,653 पुगेको छ। 24 घण्टामा 8,520 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 4,39,658 पुगेको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 1,07,336 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा मात्र सक्रिय संक्रमितको संख्या 42,000 नाघेको छ। मन्त्रालयका अनुसार उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्र संक्रमितको संख्या 42,404 पुगेको छ। संक्रमित मध्ये सबैभन्दा बढी काठमाडौँमा 30,452, ललितपुरमा 7,061 र भक्तपुरमा 4,891 सक्रिय संक्रमित रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको गोदावरीमा निर्माण भएको नेपालकै सबैभन्दा ठूलो सम्मेलन हल गोदावरी सिटी हलको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट नै प्रधानमन्त्री ओलीले शुक्रबार गोदावरी सिटी हलको भर्चुअल उद्घाटन गर्नुभएको हो। उहाँले सरकारले केही गरेन भनेर विपक्षीले आरोप लगाइरहे पनि सरकारले विकास निर्माणका कामलाई निरन्तरता दिइरहेको बताउनुभयो। उहाँले कोभिड-19 को संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचारका लागि काम गरिरहे पनि राष्ट्रिय महत्त्वका आयोजना र अन्य विकास निर्माणका काम पनि जारी नै राखेको र सिटी हलको उद्घाटनले त्यसलाई पुष्टि गरेको बताउनुभयो। केही केसी समानान्तर जेबी काठमाडौँले निर्माण ठेक्का लिएको यो आयोजनाको निर्माण सम्झौता रकम 65,74,87,291 रुपियाँ र भेरिएसनसहित 81,06,00,403 रुपियाँ रहेको छ। 2076 कार्तिक 20 गते निर्माण सम्झौता भएको सो भवन निर्माणका लागि म्याद थप सहित 2077 चैत्र मसान्तसम्मको समय सम्पन्नताको लागि दिइएको छ। सामान्यतया न्वारन भनेपछि मानिसको भन्ने बुझिन्छ, तर चितवन राष्ट्रिय निकुञ्जमा हात्तीको न्वारन गरिएको छ। निकुञ्जको सौराहा स्थित हात्ती प्रजनन केन्द्रमा जन्मिएको छावाको विधिवत रूपमा न्वारन गरिएको हो।
चितवन राष्ट्रिय निकुञ्जमा दियो, कलश, फूल, अक्षता सहित पूजाका सरदम देख्दा कुनै धार्मिक अनुष्ठानको तयारी जस्तो देखिन्थ्यो। निकुञ्जका कर्मचारीको उत्सुकता पनि उस्तै थियो। तर यो तयारी अन्य कामका लागि नभएर हात्तीको बच्चा अर्थात छावाको न्वारनको तयारी थियो। यसैबीच निकुञ्जका प्रमुख संरक्षण अधिकृत अरनाथ बरालले माउ र छावा दुवैलाई पूजा गरेर माला लगाइदिँदै छावा नाम सुनाए शेष चन्द्र गज। निकुञ्जका पूर्व कर्मचारी शेष चन्द्र चौधरीको नामबाट हात्तीको नाम राखिएको हो। खरिदार सरहको प्राविधिक तर्फका सिनियर गेम स्काउट रहेका चौधरी संरक्षणमा खटिँदै गर्दा उनको हत्या भएको थियो। माडीबाट ठोरी जाने क्रममा तस्करको गोली लागि मृत्यु भएको थियो। उनैको सम्झनामा नाम राखिएको छ।
चितवन राष्ट्रिय निकुञ्जमा चोरी शिकार नियन्त्रणको लागि खट्दा खट्दै चाहिँ चोरी शिकारहरूको तस्करहरूको गोलीबाट ज्यान गुमाएका चाहिँ शेषचन्द्र चौधरी, जुन हाम्रो सिनियर गेम स्काउट हुनुहुन्थ्यो, उहाँले चाहिँ चोरी शिकार नियन्त्रणमा गैँडा, बाघ लगायतका वन्यजन्तुहरूका चोर तस्करहरू समात्नलाई धेरै ठुलो अहम भूमिका खेल्नुभएको थियो र त्यही क्रममा नै उहाँले चाहिँ ज्यान गुमाउनु भयो। उहाँ यो संरक्षणको शहीद पनि हो, त्यसकारण उहाँको सम्झनामा यसको नाम शेषचन्द्र राखियो।
हात्तीको स्याहार गर्ने जिम्मेवारी पाएका माहुते सुकराम महतोले बिहानै उठेर हात्तीलाई नुहाइदिए। सुत्केरी हात्ती र त्यसको नवजात छावाको शरीरमा तोरीको तेल घसेर चिटिक्क पारेर राखेका थिए। जन्मिएको 12औं दिनमा हात्तीको न्वारन गरिन्छ। अन्य समयमा पण्डित बोलाएर विधिवत न्वारन गरिन्थ्यो। कोभिडको जोखिमले यसपटक भने त्यसो गरिएन।
हात्ती एउटा स्पेसल जनावर हो र यो चाहिँ जङ्गली हात्तीसँगको जङ्गली जस्तै नै हो। हाम्रो नियन्त्रणमा बसेको जङ्गली हात्ती हो। यसको यो बच्चाको बुवा पनि जङ्गली हात्ती नै हो र यो चाहिँ हाम्रो नियन्त्रणमा भए पनि यसको जेनेटिक हिसाबले चाहिँ यो जङ्गली नै अवस्थामा छ र यिनीहरूको सङ्ख्या दिनानुदिन घटिरहेको र सङ्कटमा परेको जनावर भएको हिसाबले पनि हात्तीको संरक्षणको हिसाबले पनि एकदम महत्त्वपूर्ण कुरा हो।
केन्द्रमै जन्मिएकी नारायणी कलीले छावा जन्माएकी हो। चिटिक्कको शरीर भएको शेषचन्द्र गज माउसँगै लुटुपुटु गर्छ। दुध खाँदै माउको काखमा सुत्छ। उसको आनीबानी हेरेर प्रजनन केन्द्रमा कार्यरत कर्मचारी रमाउँछन्।
बिहान सरसफाइ गरेर अनि नुहाइ धुवाइ गरेर अनि तेलसेल गरेर मालिस सालिस गऱ्यो। अब त्यो चाहिँ यो के अरे बच्चा नआउनु भनेर।
पहिलाको भन्दा अहिले चाहिँ तपाईँसँग झ्याम्मिने हेर्ने फरक के छ बच्चा?
धेरै फरक छ अहिले। पहिला किनभने अहिले त अलिअलि देख्न थाल्यो कि अब त्यही भएर।
हात्ती 14 देखि 15 वर्षमा पुगेपछि उनीहरू प्रजनन क्रियामा संलग्न हुन्छन्। गर्भधारण भएको 22 देखि 24 महिनाको बीचमा जन्मिन्छन्। प्रजनन केन्द्रमा हुर्किएका हात्तीलाई तालिम दिइन्छ। यहाँ अहिले नवजात छावा हात्तीसँगै 10वटा बच्चा हात्ती पुगेका छन्। क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा अनिल काल, चितवन।
गजराज अर्थात् हात्तीको सुन्दर छावाको न्वारनको समाचार थियो। यो राष्ट्रिय निकुञ्जमा यो न्वारन गरिएको थियो। एपी न्युज टाइममा बेला भएको छ ब्रेकको।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा भारतमा 3,42,896 कोरोना संक्रमित थपिएका छन् भने 3,997 जनाको मृत्यु भएको छ। राजधानी दिल्लीमा पछिल्लो 24 घण्टामा 8,506 संक्रमित थपिएका हुन्। त्यस्तै संक्रमण पुष्टि हुनेको संख्याभन्दा निको हुनेको संख्या बढी भएको सरकारले जनाएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार मुलुकभर दैनिक संक्रमित हुनेको संख्या तेस्रो दिन पनि संक्रमितको संख्याभन्दा बढी नै देखिएको हो। शुक्रबार 3,44,000 भन्दा बढी व्यक्ति कोरोनाबाट संक्रमणमुक्त भएका छन्। विगत 4 दिन यता संक्रमितको संख्या लगातार निको हुनेको भन्दा कम आउनुले संक्रमण दर कम हुँदै जाने विश्वास स्वास्थ्य विज्ञले लिएका छन्। 10 राज्यमा निको हुनेको संख्या निकै बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल सुपर लिग NSL फुटबलको उपाधिका लागि आज धनगढी FC र काठमाडौँ रेन्जर्स बीच प्रतिस्पर्धा हुँदैछ। प्रतियोगिताको पहिलो संस्करणको उपाधिका लागि धनगढी र काठमाडौँ आम्ने सामने हुन लागेका हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका सफल गोलरक्षक तथा कप्तान किरण चेम्जोङको कप्तानीमा रहेको धनगढी र विकेश कुथुको कप्तानीमा रहेको काठमाडौँ दुवै बलिया टिम रहेका कारण आजको खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। यो प्रतियोगितामा यी दुई टोलीको भेट तेस्रो पटक हुन लागेको हो। यसअघि समूह चरण र प्लेअफमा भएको भेटमा धनगढीले बाजी मारेको थियो। काठमाडौँ समूह चरणको खेलमा धनगढीसँग 3-0ले पराजित भएको थियो भने पहिलो क्वालिफायरमा अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित भएको थियो। फाइनल अघि दुवै टोलीका कप्तान तथा प्रशिक्षक द्वयले उपाधि जित्ने दावी गरेका छन्। धनगढीका कप्तान किरण चेम्जोङले फाइनलमा स्थान बनाउँदा उत्साहित भएको र उपाधि जित्ने गरी प्रदर्शन गर्ने बताए भने आफ्नो टिमले प्लेअफमा हराएको कारण फाइनलमा जित निकाल्नेमा आत्मविश्वासी रहेको प्रशिक्षक तोफे फुजाले बताएका छन्। यस्तै काठमाडौँका प्रशिक्षक बालगोपाल महर्जनले समूह चरण र प्लेअफमा हारेका कारण कमजोरी सुधार्ने अवसर रहेको र फाइनलमा जित निकाल्ने गरी खेल्ने पनि बताएका छन्। यस्तै काठमाडौँका कप्तान विकेश कुतुले फाइनलका लागि तयार रहेको प्रतिक्रिया दिए। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले आयोजना गरेको प्रतियोगिताको विजेताले 35 लाख हात पार्नेछ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओली नेपाल समूहको माग अनुसार ज्येष्ठ 2 मा फर्कन सहमत, समस्याको समाधान खोज्ने र त्यसका लागि कार्यदल बनाउने सहमति। वैकल्पिक सरकारको दावी पेश गर्न नसकेको विपक्षी गठबन्धन ओलीसँग सशङ्कित। भावी रणनीतिबारे कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको छलफल। कोरोना संक्रमण तथा मृत्युदर भयावह, खोप नपाएका र बढी सक्रिय युवा पुस्ता चपेटामा, अस्पतालमा अक्सिजनको चरम अभाव। पछिल्लो 24 घण्टामा भारतमा थपिए 3,42,000 कोरोना संक्रमित, 3,900 को मृत्यु, निको हुनेको संख्यामा सुधार हुँदै गएको जनाइएको छ। र नेपाल सुपर लिग फुटबलको फाइनल आज, उपाधिका लागि काठमाडौँ रेन्जर्स र धनगढी एएफसी आम्ने सामने, विजेतालाई 35 लाख रुपियाँ। एपी न्युज टाइम सकियो। यसपछि बिहानको नियमित सो गुड मर्निङ नेपाल यहाँले हेर्न सक्नुहुनेछ। गुड मर्निङ नेपालमा समसामयिक विषय लगायत हप्ताभरि के के गतिविधि भए त यसको जानकारी पनि यहाँले पाउनुहुन सक्नेछ र त्यस्तै सूचनामूलक सन्देशको जानकारी पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। र गुड मर्निङ नेपालमा आउँदै हुनुहुन्छ आशिष र सरिताजी। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो बाइक, नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur. Berger silk, breathe easy, glamorous मात्र होइन, केयरिङ पनि। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
For your home and business, eScan Total Security, number one choice of digital world.
यो हो #TMMS, the Musical Medicine Show.
मन्द जीवनमा झस्किएको बेला सुनिदेऊ यो गीतलाई।
एउटा यस्तो मञ्च जुन प्रोफेसनल सिङ्गरको बेजोड प्रस्तुतिमा रमाउँछ।
झम्के फुली बाटैमा भुलकी यसपालि त घरबार होला कि।
घरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन।
एउटा यस्तो मञ्च जुन गायनमा अघि बढ्न चाहनेहरूलाई सके जति सघाउँछ।
उडे फेरि आज हल्का हल्का टाढा, सिमलको भुवा सरी खुला आकाशभरि टाढा टाढा उडे।
एउटा यस्तो मञ्च जुन दुई जेनेरेसनको कुराकानी खोतल्छ।
सिद्धिपुर सानो गाउँमा म जन्मेको होइन। राष्ट्रिय गीत भयो, यस्तो भजनहरू गीत मलाई टेबलमाथि राखेर गाउन लगाउँथ्यो पहिला, त्यसरी गाउँथेँ म होइन।
दिदीको हजुरबुवादेखि नै।
हजुर।
त्यो हिसाबले त अब सुरज कति 4 पुस्ता।
लोकगीतमा त एउटा गुदीको एउटा भित्री कुरा हुन्छ नि त, थिमको कुराहरू, त्यो कुरा चाहिँ अब मम्मीबाट पनि मैले कति कुराहरू सिक्न पाएँ।
ढुङ्गे बगर माया, ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
मेरो राम्रो नराम्रो सबै कुरा मम्मीलाई थाहा छ, मम्मीको मलाई थाहा छ। हाम्रो झगडा पनि पर्छ, माया नै हुन्छ होइन। म जति कराए नि मलाई फेरि तुरुन्तै आँसु आउँछ, मम्मीको मिस हुन्छ। त्यो हिसाबले एकदमै मेरो लाइफको सबभन्दा क्लोज फ्रेन्ड नै वास्तवमा मेरो मम्मी नै हो।
यसपटक हामी यस्तो आइडियाको खोजीमा छौँ जसलाई सुन्ने बित्तिकै लागोस् लगानी यसमै गरिहालौँ।
आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म। Rupesh Krishna Shrestha, co-founder and knowledge director, Idea Studio Nepal.
Adarsh idea त्यो हो जुन सोचदेखि उद्योगसम्म आइपुग्दा विस्तृत र परिष्कृत हुँदै जान्छ। मलाई विश्वास छ यसपटक आइडिया स्टुडियो सिजन 5 मा यस्तै आइडियासँग काम गर्न पाइनेछ।
आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म।
एपी न्युज टाइममा मनोज जोशीजीलाई धन्यवाद दिँदै हामी फेरि गुड मर्निङ नेपालको सेटमा आइसकेका छौँ। अघि हामीले भनेअनुसार आज हुन गइरहेको फाइनल गेमको टिमका दुईजना अतिथि हामीले लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ विज्ञान राज शर्माजी, काठमाडौँ टिमका एक्जिक्युटिभ डिरेक्टर, त्यस्तै गरेर धनगढी टिमका टिम ओनर सुभाष शाहीजी आज हामीसँग हुनुहुन्छ। यहाँहरूलाई गुड मर्निङ नेपाल कार्यक्रममा धेरै धेरै स्वागत छ।
गुड मर्निङ, नमस्ते।
नमस्कार विज्ञानजी र सुभाषजी, यहाँहरू दुवैजनालाई।
नमस्ते, गुड मर्निङ।
र म पहिलो प्रश्न दुवैजना राख्छु, पाली पाली म सोध्छु। पहिले म विज्ञानजीलाई नै सोध्छु। विज्ञानजी, काठमाडौँ रेजर्स फाइनलमा पुग्छ या पुग्दैन भनेर सुरु गर्दाखेरि प्रतियोगिता तपाईँलाई कस्तो लागेको थियो र अहिले कस्तो फिल भइरहेछ?
फाइनल आज हो, फाइनल त पुगिसक्यो। अब हाम्रो प्रिपरेसन हामीले फाइनल पुग्छु भनेर गरे हो, त्यति मात्र होइन कि फाइनल विन गर्छु भनेरै हो। स्टार्टिङको बेलामा हाम्रा त्यो एक अन्डरस्ट्यान्डिङहरू चाहिँ अलिक कम भयो, त्यस कारण हाम्रो धेरैवटा म्याचहरू धनगढी पनि हामीले सुरुमा 3 गोल खायौँ। यी सबै कुराले गर्दाखेरि सुरुमा के अलिकति अप्रत्याशित रिजल्टहरू आए। सुरुको गेम जित्यो भने त्यसपछिको दुई तिनवटा गेमहरू त्यति हामीलाई त्यति आशा लाग्दो भएन, तर हामीले लय समात्दै गयौँ र निश्चय पनि काठमाडौँ रेजर्सले एउटा राम्रो किसिमको खेल प्रदर्शन गरेको जस्तो मलाई लाग्छ। त्यही भएर हामी फाइनलमा छौँ र फाइनल जित्छौँ पनि।
सुभाषजी, यहाँलाई पनि मैले त्यही प्रश्न राखेँ। धनगढी एफसी फाइनलमा आउँछ भन्ने तपाईँलाई आशा थियो कि थिएन, कस्तो लागिरहेको थियो पहिले त्यति बेला र अहिले कस्तो फिल भइरहेछ फाइनलमा काठमाडौँसँग फाइनलमा पुग्दाखेरि अहिले?
त्यसो अब हामीले तयारी राम्रैसँग गरेका थियौँ। सुरुदेखि नै यो फादी जित्नुपर्छ भन्ने हिसाबको तयारी थियो र भनौँ पहिलो गेम हामी प्रतियोगिताको हारेर सुरुवात गरे तापनि जसरी हामीले कमब्याक गऱ्यौँ र जुन किसिमको अहिले टिमको मोराल छ र हामी भनौँ न जित्नलाई खेल्ने हो र
के
भनौँ न सबैले जित्नलाई खेल्ने हो, तर ओभरअल फुटबलले जित्नुपर्छ। जुन एनएसएल एउटा सुरु भयो त नेपाल फुटबल एउटा फ्रेन्चाइज जुन एउटा सुरु भएको छ, यसले जित्नु सबभन्दा इम्पोर्टेन्ट छ।
दुवैजना सँगै हुनुहुन्छ, म त अशेषले सोध्छ होला भनेको, अशेषले त्यो प्रश्न सोधेन। आज हुन लागिरहेको फाइनल कसले जित्छ होला?
सायद उहाँहरूले तिम्रो प्रश्न सुन्नु भएन, बुझ्नु भएन जस्तो लाग्यो।
क्वेसन्स है,
सविता, एकचोटि फेरि सोध त।
मैले दुइटै टिमलाई सोधेँ, पालै पालो भनिदिँदा हुन्छ। आज हुन लागिरहेको फाइनल टिम चाहिँ कसले जित्छ होला? फाइनल ट्रफी कुन टिमको हातमा पर्छ होला?
हामीले सोध्नु भएको,
हजुर।
हामीले डेफिनेटली काठमाडौँ रेजरले जित्छ, म त कुरै छैन, कुरै छैन। सुभाषजीले सुद्धा धनगढीले जित्छ भन्नुहुन्छ होला, तर म चाहिँ अझ कन्फिडेन्स छु, किनभने दुईवटा गेम उहाँहरूसँग हारिसकेका छौँ, तेस्रो पनि हामीले एउटा जित्ने हिसाबले तयार छौँ।
सुभाषजी।
डेफिनेटली अब हामी यो पहिलो संस्करणको ट्रफी सुदूरपश्चिममा धनगढीमा लैजान चाहन्छौँ। ट्रफी जितेर सम्पूर्ण धनगढी एफसीको फ्यानहरूलाई खुसी बनाउन चाहन्छौँ। डेफिनेटली सबैले जित्नको लागि खेल्ने हो।
अब यहाँहरूलाई यो अलिकति रमाइलो प्रश्न थियो, तर अलिकति सिरियस प्रश्न मैले राख्न चाहेँ। अहिले कोभिडको यस्तो अप्ठ्यारो बेलामा नेपाल सुपर लिग चलिरहेको छ। हुन त धेरै मिडियामा यो कुरा पनि आयो कि यस्तो बेलामा किन यत्रो ठुलो फुटबल लिग गरेको, यसको हामीलाई देशलाई यस्तो अप्ठ्यारो परिरहेको बेलामा भन्ने धेरै यो टिका टिप्पणी मिडियाहरूमा आएको छ। यहाँहरू ओनर अथवा यो टिमको म्यानेजमेन्टको हिसाबले, ओनर्सहरूको हिसाबले तपाईँहरूको यसमा तपाईँहरूको के छ आफ्नो विचार अथवा तपाईँहरूको सोच के छ यस भनाइप्रति? विज्ञानजी, पहिले यहाँबाटै मैले भने तपाईँलाई, मैले बी र एसलाई मैले क्रोनोलोजिकली विज्ञानजीलाई नै पहिले यो प्रश्न राखेँ।
डेफिनेटली हो, वास्तवमा यस्तो महामारीको बेलामा सुरु गर्दाखेरि नै हामीले टिम मिटिङमा कुराहरू उठाए नउठाएको होइन, सुभाषजी पनि हुनुहुन्थ्यो, हामी सबै। तर के थियो भने भर्खरै डोनेसन्स पनि सकिएको र त्यो लेभलको चाहिँ त्यो लेभलको एकैकालीन कुन किसिमको हुन्छ भन्ने आकलन त्यतिखेर भएन। तर इन्टरनेसनल प्र्याक्टिस के छ भने अहिले भनौँ इङ्ग्लिस प्रिमियर लिगहरू सबै फुटबल टुर्नामेन्टहरू संसारभरि नै दर्शक बिना नै सञ्चालन भएको छ। स्पोर्ट्सलाई टोटल्ली बन्द गरिएको छैन र यस्तो अवस्थामा नगर्दा हुन्थ्यो भन्ने बेग्लै भयो। तर हेर्नुहोस्, आज ओनर अब आज एउटा हामी आबद्ध मान्छे भएकोले हामीले यति लगानी गरिसकेका थियौँ कि अब खेल सञ्चालन गर्नको लागि हाम्रो वास्तवमा करोडौँ रुपियाँ लगानी भइसकेको थियो। अब त्यसलाई त्यत्तिकै छोड्न पनि नहुने र खेललाई कन्टिन्यू गर्ने एउटा मिडल पोइन्टको रूपमा दर्शक बिनाको खेल सञ्चालन गर्नुपर्छ कि भन्ने एउटा अन्डरस्ट्यान्डिङ भयो र खेल सञ्चालन भयो। अब यो खेल सञ्चालन भयो, आज अन्तिम दिन भयो, धेरै दर्शकले मजा पनि लिनु भएको छ। आशा गरौँ यस्ता बेलामा अब आइँदा दिनहरू अझ व्यवस्थित हिसाबले चाहिँ यस्तो फुटबल खेलहरू सञ्चालन गर्नुपर्छ। जो अहिलेको फुटबलमा हामीले कोभिडको प्रोटोकलहरू, हेल्थ प्रोटोकलहरूलाई चाहिँ छोडेको छैन, त्यसलाई सबै फलो गरेर नै सञ्चालन गरिरहेका छौँ। हामीले सबैले हाम्रो आफ्नो टिमलाई त्यही हिसाबले तयार गरिरहेका छौँ।
सुभाषजी, यहाँको पनि विचार यसबारेमा?
अनि अब यो सुरुवात हुन ठुलो कुरा थियो होइन, यो सुरुवात भएको छ। र भनौँ न अहिले यो डिजिटल युगमा अब मान्छेले अहिले भने जस्तो विश्वभरि लिगहरू सञ्चालन भइरहेको छ र अहिले पनि जुन अहिले यो एनएसएलले पहिलो वर्षमै भनौँ न विदाउट क्राउड पनि जुन किसिमको जान्न सकिएको छ अनलाइनमा विश्वभरि भनौँ न यो लिगलाई मान्छेले सिरियसली हेरिरहेको छ र फ्यान फलोइङहरू पनि टिमहरूको राम्रो बनेको छ, एउटा राम्रो सुरुवात भएको छ। यो सम्बन्धी प्रोटोकलहरू सम्बन्धी अपनाएर जसरी यो सुरुवात गर्नुभएको छ, अब यसको अर्गनाइजरहरूलाई धन्यवाद दिनुपर्छ, मिहिनेत गरेर कार्य गर्नुभएको छ र यो ठुलो कुरो हो। र पनि सबैले हाई सेट गरेको पहिलो वर्षमा आगामी दिनमा चाहिँ भनौँ न यसले चाहिँ ठुलो उचाइ लिनेछ र फुटबललाई व्यावसायिक बनाउन र फुटबललाई नेक्स्ट लेभलमा लग्नलाई चाहिँ यो इभेन्ट चाहिँ कोसी ढुङ्गा साबित हुनेछ भन्ने कुरामा हामी सम्पूर्ण ओनरहरू विश्वस्त छौँ।
यस्तो बेलामा पनि हामीले घर बसेर एउटा यस्तो माहौल क्रिएट गर्न सकिएको छ, अलिकति चियर अप गर्न सकिएको छ। डेफिनेटली यो त एउटा राम्रो कुरा नै हो। मलाई सोध्न मन लागेको कुरा फेरि पनि आशिषले भनेको जस्तो विज्ञानजीलाई नै मैले सुरु गरेँ। हामीले जहिले पनि टिम भन्न बित्तिकै त्यसको टोटल्ली रेस्पोन्सिबिलिटी अथवा खेल हरेक कुरा चाहिँ कोचको रेस्पोन्सिबिलिटी हो भन्ने हिसाबले हेर्छौँ। टिम ओनरको चाहिँ कस्तो दायित्व हुन्छ टिमप्रति र के गर्नुहुन्छ टिम ओनर्सहरूले, अलिकति जानकारी पाउन कृपया।
टिम ओनर छैन भने त टिमै बन्दैन, लगानी गर्ने नै हो। अब एउटा साँच्चै भन्नुपर्दाखेरि म आफू पनि फुटबल खेलाडी, मैले पनि अहिले लिगको चाहिँ म चेयरम्यानै छु, काठमाडौँ नेसनल लिगको भनौँ का नेपालको लिगको। एउटा क्लब सञ्चालन गर्नेलाई भनौँ न A division, B division, C division league सञ्चालन गर्नलाई एकजना होइन ग्रुपले सञ्चालन गर्दा त कति गाह्रो भएको छ उनीहरूको। ए डिभिजन सञ्चालन गर्दा कम्तीमा पनि 1 देखि 1.5 करोड रुपियाँसम्म लाग्छ, बीलाई केही 50.5 60 लाख 70 लाखसम्म लाग्छ, सीलाई घटीमा 30-40 लाख रुपियाँ लाग्छ। भनेपछि अहिले यस्तो फ्रेन्चाइज फुटबल सञ्चालन गर्न त यसपालि धन्न अब सुभाषजीलाई पनि थाहा छ, अब हामी पनि त्यो ओनर एक लेभलको भएको कम्तीमा पनि हेर्नुहोस् ठुलो धनराशि खर्च भएको छ। यो यत्रो धनराशि खर्च गर्नलाई ओनर तयार नभइकन टिमै बन्दैन। त्यस कारण ओनरको कोच डेफिनेटली कोच सँगसँगै विदेशतिर चाहिँ कोच भन्दा नि म्यानेजरको रोल बढी हुन्छ। हेर्नुहोस्, म्यानेजरले सबै चिज डिल गर्छ। यहाँ चाहिँ हामीले त्यो रेस्पोन्सिबिलिटी चाहिँ खेलाडी छान्ने, खेलाडीलाई खेलाउने कुराहरू कोचलाई त्यो रेस्पोन्सिबिलिटी दिएको छौँ। तथापि म्यानेजरलाई पनि स्ट्रङ बनाउनुपर्छ भन्ने मेरो धारणा हो। तर अब कोच राम्रो भइदिएन भने चाहिँ टिम राम्रो हुनै सक्दैन र कोचको डेडिकेसन बिना टिम राम्रो हुनै सक्दैन। त्यसकारण ओनर आफैले पनि पैसाले मात्र फुटबल बन्दैन, फेरि टिम बन्दैन। त्यसको लागि एउटा टिम चाहिन्छ। टिममा म्यानेजर हुन्छ, टिममा कोच हुन्छ, प्लेयर हुन्छ, अरू अरू एसिस्टिङ फ्याक्टर्सहरू हुन्छ। यो सबै एउटा टिम भएर नै यो फुटबल टिम यो अहिले हामीले आफ्नो क्लब बनाउन सकेका छौँ। ओनरलाई डेफिनेटली त्यो किसिमको लोड त अरूभन्दा बढी त हुन्छ नै।
Thank you.
Subhashji, हुन त यहाँलाई मैले अलिकति फरक प्रश्न राखेँ। यहाँको पहिले पनि धनगढी प्रिमियर लिगको पनि एक्सपिरियन्स छ, पहिलेदेखि नै अरू क्रिकेटमा पनि यहाँ एसोसिएट हुनुहुन्थ्यो। अहिले यो फुटबल र क्रिकेटको तपाईँले फेरि यो यसमा पनि धनगढी फुटबल क्लबमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। यसमा के सोचेर यो नेपाल सुपर लिगमा आउनु भएको, तपाईँको यस पछाडिको सोच अथवा विचार के रह्यो अहिले यसपालि फेरि धनगढी एफसीलाई नेपाल सुपर लिगमा लिएर आउँदाखेरि चाहिँ?
अब दुई तिनवटा कुरा छ यसमा। त पहिलो त अब खेलकुदको माध्यमबाट चाहे के फुटबल होस्, चाहे खेलकुद होस्, त्यसको माध्यमबाट आफ्नो ठाउँको एउटा पहिचानलाई अगाडि बढाउने र सँगसँगै भनौँ न जस्तै हामीले जस्तै नेपालमा स्पोर्ट्समा भनौँ न क्रिकेटबाट एउटा नेपालमा एउटा फ्रेन्चाइज क्रिकेट नेपालमा हामीले सुरु गरेका थियौँ धनगढी प्रिमियर लिगबाट। त्यसको उद्देश्य पनि खेलाडीहरूलाई यो खेललाई व्यवसाय बनाउने थियो होइन। त्यसले गर्दा त्यही कुरा यो फुटबलमा हुँदाखेरि र त्यसमा पनि आफू पनि एउटा कन्ट्रिब्युसन गर्न पाउँदाखेरि यसलाई चाहिँ हामीले अवसरको रूपमा लियौँ र भनौँ न र क्रिकेटमा गरेको कामले यो फुटबलमा पनि काम गर्नलाई हामीलाई धेरै कुराले सजिलो पनि भएको छ। त्यसले गर्दा चाहिँ ओभरअल भनेको खेलकुदबाट आफ्नो क्षेत्रलाई, आफ्नो ठाउँलाई चाहिँ देशलाई अगाडि बढाउने कुरामा चाहिँ हामीले आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्ने, सक्दो कन्ट्रिब्युसन गर्ने मोटिभेसनले त्यो मोटिभले नै हामी यसमा इन्भल्भ भएको हो।
हामीले यो एनएसएल अब पहिलोचोटि भयो, सुरु हुनुभन्दा अगाडि कस्तो एन्टिसिपेसन गरिएको थियो र अब आज हामी फाइनलसम्म आइपुग्दासम्म आफूले सोचेको हिसाबको भयो कि भएन अथवा सोचे अनुसार भन्दा बेटर भयो कि कस्तो छ माहौल? विज्ञानजी प्लिज।
एनएसएलको कन्सेप्ट नेपालमा क्रिकेटले नै अलिकति ड्राइभ पनि गरे हो। क्रिकेट आइसकेपछि फुटबलमा यो किसिमको फ्रेन्चाइज लिगहरू हुनुपर्छ भनेर गर्नुपर्छ भन्ने एउटा धारणा एन्फामा आइसकेपछि आजभन्दा यो अहिले कर्माजी नयाँ प्रेसिडेन्ट आइसकेपछि उहाँले आउँदा सबै यो गरेको यस्तो फ्रेन्चाइज लिग गर्नुपर्छ भनेर सुरुवात गरे हो। एनएसएल एकदमै नेसनल सुपर लिग यो एकदमै आवश्यक थियो देशलाई, किन फुटबललाई एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढाउनु पर्थ्यो, व्यावसायिक बनाउनु पर्थ्यो। व्यावसायिक बनाउने सिलसिलामा एनएसएलले एउटा ठुलो फलाङ मारेको छ, एकदमै राम्रो भएको छ र खेलाडीको भविष्य अब सुरक्षित हुन्छ भन्ने एउटा ग्यारेन्टी पनि यसले दिएको जस्तो मलाई लाग्दछ।
यसमा सुभाषजीको कस्तो छ फिलिङ्स?
एकदम राम्रो भएको छ, एक्सपेक्टेसन मिट गरेको छ, त्योभन्दा पनि माथि गएको छ भनौँ न। र जुन किसिमको यसले माहौल क्रिएट गरेको छ, यो भनौँ न यो एउटा भनौँ न एउटा माथि यो लिग भन्ने कुरामा यसले चाहिँ हामी यसमा चाहिँ विश्वस्त छौँ। र एउटा यो किसिमको यो जुन सिजन सुरु भयो एउटा यो टेलर हो, यसको लागि सम्पूर्ण अर्गनाइजरलाई भनौँ न टिम ओनरहरूलाई र स्पोन्सरहरू, उहाँहरू बिना सम्भव हुन्थेन यो कुराहरू होइन, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो राम्रो सुरुवात भएको छ र अगाडि सिजनहरूमा चाहिँ यसलाई होम एन्ड अवेमा लैजाने कुराहरू छ। यसले चाहिँ भनौँ न वास्तवमा यो फुटबललाई चाहिँ धेरै उचाइमा पुगाउँछ। फुटबललाई अघि दाइले भनेको जस्तै इन्डस्ट्री गर्छ र गर्नु जरुरी पनि छ यदि फुटबल अगाडि बढाउने हो भने।
हजुर विज्ञानजी, मलाई एउटा प्रश्न यहाँलाई सोध्न मन लागेको। यहाँ त धेरै समयदेखि फुटबलसँग आबद्ध हुनुहुन्छ, यहाँले भन्नुभयो आफै पनि फुटबल खेल्ने भएको भएर सायद यसप्रति तपाईँको बडु भनौँ न आफ्नो माया र त्यो प्यासन जुन चाहिन्छ त्यो देखिन्छ पनि। अब यो नेपाल सुपर लिगलाई चाहिँ हाम्रो अलिकति राष्ट्रिय टोली र हाम्रो राष्ट्रिय टोलीको पर्फर्मेन्ससँग जोडेर हेर्दाखेरि एज अ टिम म्यानेजमेन्टको हिसाबले, एक्जिक्युटिभ डाइरेक्टरको हिसाबले चाहिँ नेपाली फुटबललाई कसरी हेर्नु भएको छ नेपाल सुपर लिगको टिमको एक्जिक्युटिभ डाइरेक्टरको हिसाबले? यसले केही हामीलाई भनौँ न छिटै नै केही फरक पार्ने देखिएको छ, तपाईँ त्यसमा आश्वस्त हुनुहुन्छ?
म डेफिनेटली आश्वस्त छु, तर यो लिगलाई राम्रो बनाउनलाई सबैभन्दा पहिला हामीले शहीद स्मारक लिग, जो हाम्रो बेसिक फाउन्डेसन हो, जहाँबाट यी खेलाडीहरू आउँछन्, त्यसलाई चाहिँ त्यसको जग राम्रो बनाउनुपर्छ, त्यसलाई राम्रो बनाउनुपर्छ। अनि त्योबाट आएका खेलाडी एबिसी डिभिजनबाट आएका खेलाडीहरूलाई एउटा त्यो प्लेटफर्म चाहिँ हुन्छ एनएसएल, अनि त्यहाँ अक्सन गरेर त्यहाँबाट लिन सक्छौँ। त्यसकारण एनएसएल सँगसँगै एक्लै एनएसएल जान सक्दैन, एनएसएल सँगसँगै शहीद स्मारक लिग फुटबल जो नेसनल लिगको रूपमा अगाडि बढ्दैछ त्यसलाई पनि आत्मार रूप सँगसँगै अगाडि बढायो भने एनएसएलले यो एक अर्कामा परिपूरक हुन्छ दुइटै लिगहरू। त्यसरी अगाडि बढ्यो भने नेपालमा फुटबलको विकास पूर्ण रूपमा हुन्छ र फुटबल को भविष्य म चाहिँ धेरै राम्रो देख्छु नेपालमा।
Thank you. र मलाई यो कुरा चाहिँ सुभाषजीलाई सोध्न मन लागेको, धनगढीको कुरा गर्नुपर्दा क्रिकेटमा होस् चाहे फुटबलमा जहिले पनि एकदम राम्रो टिम, निखारिएको टिम देखिन्छ। यसमा के हामीले अलिकति डिफ्रेन्ट गर्छौँ जुन हिसाबले गर्दा त्यहाँका खेलाडीहरूको चाहिँ एउटा स्पोर्ट्सम्यान स्पिरिट चाहिँ अलिकति सबैले याद गरेको, नोटिस गरेको र राम्रो खेल खेलेको हामीले देखिन्छ, के थियो होला त्यस्तो सुभाषजी?
न एउटा भनौँ because हामी लामो समयदेखि स्पोर्ट्समा काम गरेको, आफैले पनि क्रिकेटको ठुल्ठुलो इभेन्टहरू अर्गनाइज गर्ने हुनाले एउटा किसिमको भनौँ न कसरी व्यवस्थापन गर्नुपर्छ, कसरी गर्नुपर्छ, म्यानेजमेन्टहरू कसरी गर्नुपर्छ भन्ने कुराको लामो एक्सपिरियन्सले गर्दा भनौँ क्रिकेटमा जुन हामीले काम गर्यो त्यसले गर्दा फुटबललाई पनि व्यवस्थापन गर्न र यसमा भनौँ न टिमलाई कसरी लिड गर्ने, एउटा टिम भावना कसरी क्रिएट गर्ने र सँगसँगै यसलाई व्यवस्थापन गर्नलाई फाइनेन्सियल पार्टहरू म्यानेजमेन्टलाई म्यानेज गर्ने, यो कुराहरूले गर्दा चाहिँ अब भनौँ न धेरै कुराहरू हामीलाई सजिलो भएको छ। र भनौँ न अब सँगसँगै अब बिस्तारै अरू स्पोर्ट्सहरूलाई पनि भनौँ न बाट चाहिँ हामीले आफ्नो क्षेत्रलाई अगाडि उठाउने चिनाउने भन्ने कुरा पनि हामीले आगामी दिनहरूमा सोच्छौँ।
हजुर, अब फेरि पनि मैले सुभाषजीलाई नै यसलाई कन्टिन्युटी गरेँ। अब यसले अब हामी काठमाडौँमा छौँ, तपाईँको धनगढीमा चाहिँ कस्तो माहौल छ अहिले? किनभने आफ्नो भनौँ न धनगढीको फुटबल क्लब काठमाडौँमा आएर काठमाडौँसँग फाइनल खेल्दैछ र यसको यो नेपाल सुपर लिगको उद्देश्य एउटा के पनि हो भने काठमाडौँ लगायत अरू हाम्रा प्रमुख सहरहरूमा यो किसिमले जस्तो विराटनगर भयो, चितवन भयो, बुटवल भयो, लुम्बिनी भयो, यो सबै ठाउँमा पनि एउटा फुटबलको एउटा माहौल जुन जाओस् भन्ने सोचका साथ यो नेपाल सुपर लिग हामीले गरेको हुन्। धनगढीमा अहिले कस्तो छ माहौल फुटबलको, अहिले तपाईँले कसरी देख्नु भएको छ? हुन त अहिले निषेधाज्ञा, लकडाउन छ, सबै अवस्था नराम्रो भए पनि धनगढीको अवस्था अहिले कस्तो छ? यहाँले के फिडब्याक पाइरहनु भएको छ त्यहाँबाट फ्यानहरूको, दर्शकहरूको?
राम्रो, एकदम राम्रो फिडब्याक पाएका छौँ हामीले होइन। सबैजनालाई यसले एकजुट बनाएको छ र सबैले यो अनलाइनबाट, युट्युबबाट, टेलिभिजनबाट सबैले यो गेमलाई फलो गरिराख्नु भएको छ। धनगढी एफसीलाई सपोर्ट गरिराख्नु भएको छ र धनगढीमा मात्र होइन, सुदूरपश्चिममा मात्र होइन, धनगढी अहिले देशै देशको अन्य सहरहरूमा पनि, पूर्वमा पनि, काठमाडौँमा पनि र देश बाहिर पनि बनाएको अवस्था छ। त्यसले गर्दा चाहिँ ओभरअल एउटा भनौँ न धनगढी एफसी एक किसिमको भनौँ न पहिलो सिजनमा नै एउटा किसिमको ब्रान्डको रूपमा नै अगाडि स्थापित भएको जस्तो लाग्छ।
यो प्रश्न विज्ञानजीलाई, हुन त अहिले हामीसँग हेर्ने दर्शकहरू त्यहाँ स्टेडियममा छैनौँ, तर पनि काठमाडौँ रेजर्सलाई चाहिँ होम कोर्ट एडभान्टेजको कुराले अलिकति सपोर्ट गर्छ होला कि गर्दैन होला? र यसैसँग जोडिएको प्रश्न चाहिँ सुरुका दिनहरूमा काठमाडौँले आफ्नो मेन कम्पिटिटर भनेर हेरेको टिम को थियो र अहिलेसम्म आइपुग्दा के छ स्थिति?
काठमाडौँको गेम भयो भने मेरो हिसाबले युट्युबमा अस्ति चाहिँ म्याक्सिमम् कति 36K सम्म लाइभमा हेरेको थियो भने 3 घन्टा अस्ति हामीले जुन ललितपुर एफसीलाई जित्यौँ, युट्युबमा अहिले अबाउट 300K चाहिँ भ्यू भइसक्यो। कम्पेरिटिभली काठमाडौँमा चाहिँ हामीलाई काठमाडौँमा मात्रै होइन, काठमाडौँवासीको त आफ्नो टिम भयो, देशभरिकै मान्छेहरूले, देशभरिकै फुटबल प्रेमीहरूले हामीलाई धेरै माया गरेको जस्तो मलाई लाग्छ। त्यसकारण यो प्रतियोगितामा काठमाडौँ रेजर्सले आफ्नो प्रदर्शन चाहिँ बिस्तारै राम्रै गर्दै गएको ले चाहिँ दर्शकले मन पराउन थालेको, दर्शकले अपनत्व लिन थालेको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। हेरौँ अब आजको खेल के हुन्छ, हामी त जित्ने पक्षमा छौँ।
ठिक छ विज्ञानजी, हुन त अहिले हामी दुवैजना साइड दिन मिल्दैन किनभने यहाँहरूसँग एज अ प्रेजेन्टर हामीले कुरा गर्नुपर्छ र फेरि सुभाषजीले पनि माइन्ड गर्नुहोला, तर तैपनि हामीहरू दुवैजना चाहिँ आर्डेन्ट एकदम काठमाडौँ रेजर्सको सपोर्टर हो र हाम्रो थर्ड होस्ट समीर चाहिँ एकदम ललितपुर हो। उहाँलाई हाम्रो यो कार्यक्रम अवधिभरि हामीले दर्शकहरूले पनि याद गर्नुभयो होला कि नेपाल सुपर लिगभरि हाम्रो पनि एउटा बिचमा कम्पिटिसन चलिरहेको थियो। Samir Lalitpur football city, Lalitpur city football club र हामीहरू काठमाडौँ बिचमा। सुभाषजी, फेरि पनि एउटा अहिलेको अवस्थामा धनगढी प्रिमियर लिग, त्यसपछि अब यो नेपाल सुपर लिग तपाईँले देख्नुभयो। अब यो कोभिडको कन्टेक्स्टमा लाइभ अडियन्स नभएको बेलामा यसको फ्युचर कस्तो देख्नु भएको छ, कमर्सियल एस्पेक्ट कस्तो देख्नु भएको छ? अनलाइन भ्युवरसिपले मात्रै यो स्पोर्ट्सको यो जुन भ्युवरसिपको एसेन्सलाई मेन्टेन गर्न सक्ला, तपाईँलाई कस्तो लाग्छ? किनभने तपाईँ त क्रिकेटमा पनि आबद्ध भइसक्नु भएको थियो र फुटबलमा पनि हुनुहुन्छ, दर्शकको त ठुलो भूमिका हुन्छ। अहिले दर्शक नआउने कन्टेक्स्टमा चाहिँ कस्तो फिल भइरहेछ यहाँलाई as a owner or concept ल्याउनु को हिसाबले?
हेर्नुहोस्, अब फुटबल एकदमै पपुलर र सबैले रुचाउने खेल हो नेपालमा होइन। यदि अहिले हामीसँग कोभिडको यो सिनारियो हुन्थेन भने, क्राउडहरू एलाउ हुन्थ्यो भने भनौँ न दर्शकहरू हाउसफुल हुन्थ्यो होला प्रत्येक गेममा होइन। एकदम राम्रो छ, कमर्सियल एस्पेक्ट पनि एकदमै राम्रो छ। भोलि फुटबलले टिकट गेट रेभेन्यूहरू, टिकटबाट रेभेन्यूहरू, ब्रोडकास्ट राइट सेल गरेर गर्ने रेभेन्यू, मर्चेन्डाइजेसहरू सेल गरेर गर्न सक्ने रेभेन्यूहरू र भनौँ न स्पोन्सरहरू विभिन्न तर्फबाट चाहिँ जेनेरेट गर्न हामीले प्रपर तरिकाले म्यानेज गर्ने हो र जुन हिसाबले यो सुरुवात भएको छ, कन्टिन्यू जसरी जान्छ, फुटबल चाहिँ अब वास्तवमा एउटा ठुलो इन्डस्ट्रीको रूपमा नेपालमा विकास हुन सक्छ। र आगामी वर्षदेखि भनौँ न दर्शकहरूले पनि कहिले अब यो सबै कुरा नर्मल होस् र हामी एनएसएललाई आगामी सिजनदेखि भनौँ न ग्राउन्डमै गएर टिमलाई सपोर्ट किसिमको माहौल खोजिराख्नु भएको छ। र होपफुल्ली अर्कोदेखि सबै कुरा नर्मल होस् र हामीले भनौँ न दर्शकहरू स्टेडियममा देख्न पाऊँ, होम एन्ड अवे गेमहरू देख्न पाऊँ र फुटबल टोटल्ली नेक्स्ट लेभलमा गएको देख्न पाऊँ भन्ने कुरामा होपफुल छौँ।
कुराकानी गर्दा गर्दै जाने बेला पनि हुन लागिसकेको छ। जाँदा जाँदै पालै पालो सोध्न चाहेँ मैले, विज्ञानजी, फुटबल हेरिराख्नुहुने काठमाडौँ रेजर्सका फ्यान, भ्युवर्स, आफ्ना टिम सबैजनाको लागि यहाँ चाहिँ as an executive director of that team केही भन्नु छ भने कृपया।
तपाईँहरूको माया, काठमाडौँ रेजर्सलाई जुन माया गर्नुभएको छ अडियन्सहरूले, यसलाई राखिदिनुहोस्। हामी उहाँहरूको सपोर्ट आज पनि हामीलाई एकदमै चाहिन्छ, उहाँहरूको आशीर्वाद चाहिन्छ। काठमाडौँ मात्र होइन, काठमाडौँलाई मन पराउने देशभरिका सपोर्टरहरूको शुभेच्छा हामीलाई आज चाहिन्छ र उहाँहरूले त्यही किसिमको माया हामीलाई गर्नुहुन्छ। आज मात्र होइन, आज गेम सकिन्छ, अर्को पल्टको एनएसएलमा पनि हामीले वर्षभरि नै आफ्नो प्रशंसकहरूलाई कुनै न कुनै हिसाबले इङ्गेज गराइरहन्छौँ। त्यो पार्टमा पनि तपाईँहरू हामीसँग आबद्ध भइरहनु होला। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया नै हाम्रो सबभन्दा ठुलो असेट हो। आज खेल हेरिदिनुहोस्, चियरअप गरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you very much. यति हो मेरो भनाइ।
सुभाषजी,
सम्पूर्ण धनगढी एफसीका समर्थकहरूलाई माया गरिदिनु दिन चाहन्छु। आज पनि समर्थन गरिदिनु, माया गरिदिनु र हामी सम्पूर्ण समर्थकहरूको लागि ट्रफी जित्ने प्रयास गर्नेछौँ। धन्यवाद।
फेरि पनि आज साँझको गेमको लागि दुवै टिमलाई अल the best भन्न चाह्यौँ र आशिषको र मेरो तर्फबाट। Ashish, please go ahead.
होइन, मैले पनि सरिता, अब समय पनि समय भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू आज व्यस्त हुनुहुन्छ, तपाईँहरूको प्रिपरेसन्सहरू छ, तयारी राम्रो रहोस्, दुवैजनालाई शुभकामना। र फेरि पनि अहिले यस्तो विषम परिस्थितिमा पनि यो फुटबलले अलिकति भए पनि घरमा बस्ने मानिसहरूलाई अलिकति फ्यामिलीसँग सबैजना हामी भन्ने गर्छौँ, सबैजना बसेर एउटा हेर्ने कुरा, अलिकति आफ्नो बाहिर भइरहेको दुःख, यो सबै अप्ठ्यारो परिस्थितिलाई अलिकति बिर्सेर एउटा अर्को कुरा केही रमाइलो हेर्नलाई भएको छ। हुन त अहिले सबैतिर परिस्थिति अप्ठ्यारै छ, परिस्थिति पनि राम्रो हुँदै जाओस् भन्ने आशा गर्छौँ। यहाँहरूलाई फेरि पनि शुभकामना र अल the very best आजको गेमको लागि।
Thank you very much. तपाईँ दुईटालाई पनि thank you very much.
धन्यवाद।
Thank you so much. र कुराकानी अतिथिहरूसँग रमाइलो कुराकानी गर्दा गर्दै अहिले पनि एउटा छोटो ब्रेकको पालो भएको छ। ब्रेकपछि गुड मर्निङ नेपाल टोली फेरि यहाँहरूसँग भालाकुसारी गर्न आउने नै छ। अहिले एउटा छोटो ब्रेक।
फेयर एन्ड लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको glow, Glow and Lovely.
Hi Harsh, what's up?
दिदी, भोक लाग्यो।
आऊ भित्र, हात धोएर बस है।
Thank you. दिदी, अर्को एउटा प्लिज। अर्को एउटा।
किन फालेको? मिठो लागेन? मिलेर मजाले खाऊ ल, सेयर गरेर। सेयर गर्नुको आनन्द नै अर्को छ नि। So let's share and eat.
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा र आशिष र म यहाँहरू सामु छौँ। अब आशिष, फटाफट एकचोटि देशभरिको मौसमी विवरण हेरौँ हिजोको, अनि आजको बारेमा कुरा गरौँ हुन्छ?
फटाफट।
फटाफट देशभरिको मौसमी विवरण। यो त भयो देशभरिको संक्षिप्त मौसमी विवरण। आजको हकमा कुरा गर्नुपर्दा के छ आशिष?
आज सरिता हिजो जस्तै छ। हिजो चाहिँ के भयो भने हामीले पनि बिहान कुरा गरेका थियौँ, बादल अलिअलि बादल, त्यसपछि बिस्तारै दिउँसो बादल खुल्दै गयो, दिउँसो त मजाले घाम पनि लाग्यो। सो अहिलेलाई चाहिँ त्यही छ, जुन 2 दिन 3 दिन अगाडिपट्टिको जुन सिस्टम थियो त्यो सिस्टम चाहिँ अहिले बिस्तारै पूर्वतिर लागिसकेको छ। त्यही भएर आज त सामान्य दिन छ, अलिअलि बदली हुन्छ, केही भागमा पानी पर्न सक्छ, तर काठमाडौँमा पानी पर्ने सम्भावना कम छ। काठमाडौँको वेदर अहिले ठ्याक्कै जेठमा जे हुनुपर्ने वेदर छ त्यही नै वेदर छ र आज 1 गते हो, सो जस्तो वेदर हुनुपर्छ त्यस्तै नै वेदर छ।
है।
गर्मी दिन हुनेछ, पानी पर्ने सम्भावना आजलाई छैन।
तिमीले भन्दै गर्दा पनि तर अझै पनि मलाई चाहिँ हुन त दिउँसभरि घरै बस्ने भए भएर पनि होला, ओहो कस्तो गर्मी यसपालि त भनेर कम्प्लेन चाहिँ अझै पनि गर्न नपाइया हो कि भन्ने खालको भान चाहिँ भइरहेको छ कि आशिष?
होइन, गर्मी त अब बिस्तारै बढ्छ सरिता, किनभने 1-2 दिन त हामीले देख्यौँ पानी नै पर्यो, बदलीसहितको दिन थियो। सो त अलिकति बादल लागेपछि काठमाडौँको त्यतिकै पनि हाम्रो चिसै ठाउँ हो, बादल लाग्ने बित्तिकै बिहान बेलुका चिसो हुने नै भयो। तर दिउँसो चाहिँ घाम लागेपछि फेरि मजाले गर्मी बढ्ने नै छ। र अब बिस्तारै पानीको सम्भावना अब त्यति धेरै छैन, बिस्तारै पानी कम हुँदै जान्छ, गर्मी पनि बढ्दै जान्छ। अब
वेदर सँगसँगै जहिले पनि हाम्रो मुड अथवा हाम्रो दिनचर्या अथवा हाम्रो कार्यहरू के छन् त सँग रिलेटेड हुन्छ। भोज भतेर विवाह व्रतबन्ध हुँदा पनि वेदर कस्तो छ भन्ने हुन्छ भने कतै जाँदैछौँ केही गर्दैछौँ भने पनि वेदर कस्तो छ भन्ने हुन्छ। त्यस्तै गरेर गेम छ यदि भने पनि वेदर कस्तो छ भन्ने हुन्छ आशिष। अब आज हामीले हाम्रा अतिथिसँग कुरा गऱ्यौँ, दुईटा फाइनलमा पुगेका टिमका टिम ओनर्सहरूसँग कुराकानी गऱ्यौँ। दुवैजनाले ट्रफी चाहिँ म घर लिएर जान्छु भनेर बसी पनि राख्नु भएको छ। आजको गेमलाई हामी पनि अलिकति उत्साहित छौँ नै। अब तिम्रो र मेरो यही धेरै कम कुराहरूमध्ये कुरा मिल्ने कुरा चाहिँ यो एउटा पनि होला होइन आशिष?
पक्कै पनि हो। र अब हेरौँ, र पहिले कुरा त अब आज 1 गते विशेष ग्रहहरूको पनि केही यसमा होइन, महिनाभरिलाई पुग्नेलाई एकचोटि कुराकानी पनि सुनिहाल्नु त एकचोटि दिव्य सिटौलाले के भन्नुहुन्छ?
महिनाभरिलाई पुग्ने होइन त? ओके, यसो गरौँला, हामी राशि आजको महिनाभरिको हामीले याद गर्नुपर्ने भए भएर एक दिनको भए पो स्वाट्ट देखाउनुहुन्थ्यो, 30 दिनको लागि भएपछि त अलिकति टाइम लिएर देखाउँ आशिष, होइन? किनकि यो राशिसँग कहीँ कतै हाम्रो गेम पनि डिरेक्टली इन्डिरेक्टली रिलेटेड छ, नभए पनि अब हामीले त्यस्तो बनाइ पनि सकेका छौँ होइन? अनि आजकल कस्तो हुन पनि थालिसकेको छ भने हामीहरूको गेम छ, सपोज काठमाडौँको गेम छ, दुईजना मध्ये दुइटैको राशि नराम्रो रहेछ भने चाहिँ हरे भन्ने हुन्छ भने एकजनाको रहेछ भने ए उसकोले तान्ला कि भन्ने खालको पनि छ। तिमी यो राशिमा जोक्स अपार्ट, यो कहिलेकाहीँ हामी अलिकति जोक्स गर्छौँ, तर तिमीलाई यो राशि ग्रह दशामा विश्वास कतिको लाग्छ आशिष?
यो प्रश्न म टेलिभिजनमा त भन्न नहोला कि, तर तैपनि अब यसो छ, अब यो सिस्टममा आधारित हो, यसलाई कम्प्लिटली नकार्न पनि सकिँदैन।
ओके
तर मेरो पर्सनल चोइस भन्ने हो भने चाहिँ म त्यति धेरै फलो चाहिँ गर्दिनँ, होइन?
ओके
विश्वासको कुरा दोस्रो कुरा हो, तर म फलो त्यति धेरै गर्दिनँ। म राशि हेर्नै पर्ने मान्छे होइन, कहाँ पत्रिकामा पनि म पहिले राशि पल्टाउँदिनँ, म हेर्दा पनि हेर्दिनँ पत्रिकामा राशि, सो त्यस्तो हो। तर आइसकेपछि चाहिँ अब सुन्न मन लाग्छ, त्यति मात्र कुरा।
होइन, अभियसली यस्तो हो, कस्तो छ भने यो विज्ञान हो, ज्योतिष विज्ञानै भनिन्छ, यो ग्रह नक्षत्र सबै स्टडी गरेर गरिने भए हुनाले अब कुनै पनि सही कुरालाई पनि कुन हिसाबले यसलाई कमर्सियलाइज गरिन्छ अथवा कति ब्लो अप गरिन्छ भन्ने कुरा हो। म विश्वास गर्दिनँ त भन्दिनँ, तर म क्यारिड अवे चाहिँ हुँदिनँ, किनकि यसमा सत्य तथ्य त कहीँ कतै त छ नि, होइन?
छ,
त्यही भएर म विश्वास गर्छु पनि। यो तिमीले भगवान् मान्छौ कि मान्दैनौ भनेको जस्तो पनि हो कि भगवान् मान्ने हो भने भूतप्रेत मान्छौ कि मान्दैनौ भनेको जस्तो पनि हो। यसलाई कसरी आफूले लिएर जाने भन्ने पनि हो। सो तर यो विज्ञान भएको हुनाले, स्टडीको हिसाबमा आधारित भएको हुनाले कति कुराहरूमा सत्य तथ्य छन्, तर यसमै टोटल्ली बहकिन चाहिँ हुँदैन भन्ने चाहिँ मेरो विचार हो आशिष।
सही विचार हो।
अब गेमको कुरा गर्नुपर्दा तिम्रो के छ त विचार?
मेरो विचार त मैले पहिलेदेखि नै भनिरहेको हो सरिता, होइन? हामी जुन किसिमले काठमाडौँ रेजर्सले नै यो म्याच जित्नेमा चाहिँ म पक्का छु। धनगढीलाई पनि हामीले एक चान्स दिएको हो, होइन? अब अर्को चान्स भने चाहिँ पाइँदैन। ट्रफी काठमाडौँ रेजर्सले नै लग्छ, काठमाडौँ रेजर्सले नै जित्छ आज, पक्का छ त्यसमा।
अनि हाम्रो यो प्रेडिक्सनको पनि कुरा भएको थियो नि, कसले के प्रेडिक्ट गर्यो र आजको दिनसम्म आइसक्दाखेरि तिम्रो प्रेडिक्सन के थियो र तिमी सही भयो कि गलत भयो आशिष?
म त 100% सही छु अहिलेसम्म, र मेरो प्रेडिक्सन, अब बाँकी प्रेडिक्सन मैले भने
म त 100% सही छु, म त गलत कहिले पनि हुँदिनँ भन्ने खालको स्टेटमेन्ट आयो नि।
होइन, त्यो कुनै बेलामा अहिले हामीले त्यो मैले त्यो प्रुभ गर्न पाइनँ, तर म प्रुभ गर्छु, कुनै तिमीलाई म चाँडै नै प्रुभ गरेर देखाउला। तर अब हामीले कुरा के गर्नु पर्यो भने फेरि पनि सरिता, अब कस्तो छ भने धेरै यो एनएसएलकै पछाडि पनि, किनभने हामीले त फर्स्ट डेदेखि हामीले सुरु कुरा गरेको हो। मलाई एकदम राम्रोसित याद छ, त्यति बेला तिमी बिदामा थियौ, समीर र म र हाम्रो एनएसएलका डाइरेक्टर श्रेयांश कार्की हामी बसेर तिनजनै यहाँ दुईजना हामी समीर र म जर्सी लगाएर फर्स्ट म्याचदेखि नै हामीले कुराकानी सुरु गरेका हौँ नेपाल सुपर लिगको। र यो नेपाल सुपर लिगको कुरा गर्दाखेरि चाहिँ के भने, र केही कुराहरू विज्ञानजी र सुभाषजीले पनि आज राख्नुभयो कि यो एउटा हाम्रो देशकै लागि अहिले अवस्था मात्रै अप्ठ्यारो अवस्था परेको, सायद यो अवस्था नपरेको भए यो नेपाल सुपर लिगले जुन आशयले जुन नेपाल सुपर लिग आएको छ र नेपाल सुपर लिगले जुन कुरा गरेको छ, यसले धेरै कुरालाई सहयोग गर्ने, यसले धेरै कुरालाई राम्रो गर्ने देखेको छ। एक त खेललाई डाइरेक्ट एडभान्टेज हुन्छ हेर, किनभने भारतको पनि हामीले कुरा गर्दाखेरि जुन आइपिएल छ भारतमा क्रिकेटमा सुरु भयो, त्यसले गर्दाखेरि भारतीय टिमलाई धेरै फाइदा भयो, हैन? जुन किसिमको इन्टरनेसनल एक्सपोजर, एउटा म्याच खेल्ने, एउटा रेगुलर प्लेयरहरूलाई, नयाँ प्लेयरहरूलाई पनि डेभलप गर्यो। सायद नेपालमा पनि फुटबल जुन गेम छ हाम्रो पहिलो गेम हो फुटबल, र नेपालले राम्रो पनि गर्छ फुटबलमा, क्रिकेटमा पनि गर्छ, तर फुटबल अभियसली हामी पहिलेदेखि नै धेरै मान्छे इन्भल्भ छौँ। सो यो हिसाबले पनि एउटा राम्रो छ। र फेरि अर्को कुरा दर्शकहरूलाई पनि भनौँ कि नेपाल सुपर लिगको खालि फुटबलको मात्रै अवधारणा होइन, उहाँहरूले अरू स्पोर्ट्सलाई पनि यसैमा इन्टिग्रेट गरेर भोलि भलिबल होला अथवा ब्याडमिन्टन होला अथवा स्क्वास होला, टेनिस होला, यसलाई पनि इन्टिग्रेट गर्ने भन्नुभएको छ। त्यही भएर समग्रमा नेपाली खेलकुदलाई यसले टेवा दिन्छ नै। र फेरि यसमा व्यापार जोडिँदाखेरि चाहिँ के हुन्छ भने अरू कुरा पनि स्पिल ओभर इफेक्ट्सहरू आउँछ, जसले गर्दाखेरि राम्रो हुने नै देखिन्छ। नेपाल सुपर लिगको लागि बधाई। र अहिले अवस्था अलिकति अप्ठ्यारो भए पनि सायद धेरै प्रश्न आएको छ, तर अगाडि दिनमा, आगामी दिनमा चाहिँ यसले राम्रै गर्छ भन्ने मेरो आशा र शुभकामना।
एकदमै आशिष, त्यसमा कुनै दुई मतै छैन। र तिमीले अहिले अवस्था, अप्ठ्यारो अवस्थाको कुरा गर्दै गर्दा हामीले हो कतिपयचोटि यही गेमकै हकमा पनि किन गरियो त भन्ने कुरा गरेका छौँ, तर यही गर्नलाई पनि अब सबै चिजहरू भइसकेको थियो, पछाडि हट्न गाह्रो एउटा कुरा, र अर्को एउटा सोच हेर्ने हो भने घरमा बसेका मान्छेहरूलाई एउटा सोर्स अफ इन्टरटेनमेन्ट त अभियसली दिएको पनि छ, त्यो गर्नलाई पनि कति गाह्रो साह्रो थियो। आउने क्रुहरूले सबै प्रोटोकल फलो गरेर यो सबै चिजहरू मेन्टेन गरेर गर्न र यति कुरा डेलिभर गर्न अर्को साइडमा कति गाह्रो छ, कहिलेकाहीँ हामी त्यस्तो कुराको हेक्का राख्दैनौँ। यो भन्दै गर्दा मलाई जुन अहिलेलाई थोरै मात्रामा भए पनि हामीले सुविधाहरू पाइराखेका छौँ, त्यो सुविधा प्रदान गरिदिनु हुने, फ्रन्टलाइनमा बसिदिनु हुने सबैजना, चाहे त्यो बिहान बिहान तरकारी फलफुल बेच्ने व्यापारीहरू हुनुहोस् या हाम्रो खाद्यान्न प्रोभाइड गरिदिने हुनुहोस् या फार्मेसीमा बसिदिने हुनुहोस् या रेडियोमा आएर बोलिदिने अथवा टिभीमा आएर काम गर्नुहुने, उहाँहरूले गर्दा हामीलाई यही अवस्थामा पनि ए हाम्रो दिन अलिकति भए पनि नियमित रूपमा चलिरहेको छ है भन्ने खालको भान हुन्छ। आशिष, यो छ हुँदाखेरि हामीलाई थाहा हुँदैन, तर यी सबै कुराहरू यदि नहुन्थे भने जिउन फेरि पनि लाइफ बाँच्न गाह्रो नै हुन्थ्यो।
यो मैले अहिले भन्नुको पछाडि के हो भने यही एउटा कार्यक्रम हामीले बिहान बिहान आउँछौँ, कहिलेकाहीँ यिनीहरू कति धेरै कुरा गर्छन् भनेको जस्तो लाग्दो यहाँहरूलाई। यसैको पछाडि पनि कति धेरै डिफिकल्टिजहरू हुन्छ, किनकि अहिले धेरैजना हामीसँगै कार्यरत साथीभाइहरू पनि कोभिड सङ्क्रमित भएर घरमा बसिराख्नु भएको अवस्था छ। थोरैजना स्टाफले डिस्टेन्स मेन्टेन गरेर काम गर्नुपर्दा सहज अवश्य पनि छैन, टेक्निकल डिफिकल्टिजहरू आफ्नै ठाउँमा छन्। यी सबैको बावजुद पनि हामीहरूको मिडियाकर्मीको कर्तव्य भनेको पनि यस्तो बेलामा अलिकति उहाँहरूलाई सान्त्वना दिने खालको खबर, अलिकति जे सत्य तथ्य हो, इन्फोडेमिक भन्छ नि, त्यसलाई कट गरेर सत्य तथ्य के हो दिउँ भन्ने हिसाबले नै हामीले पनि सबैको आफ्नो दायित्व र कर्तव्य हुन्छ नि होइन अशेष, यो बेलामा हाम्रो कर्तव्य यो हो भन्ने हिसाबले हामी काम आउने हो, न कि यतिकै ल जाउँ रमाइलो गरौँ भनेर त पक्कै पनि होइन। त्यसैले सबैजनाले यस्तो बेलामा जे जे कामहरू गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकचोटि फेरि thank you चाहिँ मैले भन्न चाहन्छु, किनकि मैले त्यो फिलै गर्छु कि यदि त्यो हुँदैन थियो भने झन् कति गाह्रो हुन्थ्यो होला भनेर।
त्यही त सरिता, सबभन्दा सजिलो केही नगरेर टिका टिप्पणी गर्न सबभन्दा सजिलो छ जे कुरामा पनि। ए यो भएन, यो पुगेन, यो यसरी किन गरे, यो कालो किन भयो, यो रातो किन भएन भन्न जहिले पनि सजिलो छ, तर काम गर्न भनी चाहिँ गाह्रो छ। हुन त सबैजनाले अप्ठ्यारोको बेलामा हामीले बुझेको छौँ र एउटा परिस्थिति के पनि बुझौँ भने हामी जहिले पनि काठमाडौँ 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 भन्छौँ। काठमाडौँ भनेको अलिकति सुख सुविधा भएका, अलिकति मान्छे चाहिँ भनौँ न अरू अरू ठाउँहरूभन्दा पुगेका, अलिकति फेसिलिटीहरू पाएको अलिकति सहर भन्ने वातावरण छ। काठमाडौँ बाहिर पनि अवस्था गाह्रो छ। सानो सानो कुराहरूमा, स्वास्थ्य सम्बन्धी कुरामा र सरकारले पुर्याउने सेवा सुविधाको बारेमा पनि धेरै कुराहरू काठमाडौँ बाहिर धेरै फरक छ। तर फेरि पनि सरिताले अघि भने जस्तै गरी एउटा जुन इन्टरटेनमेन्ट चाहिन्छ अथवा घर बसेकाहरूलाई पनि केही एउटा सूचना चाहिन्छ, केही अलिकति सोचलाई हाम्रो आफ्नो कति यो नेगेटिभ कुरा सुनिरहने, कति यही कुरामा चाहिँ आफूले दुःख जुन यो अहिले त्रास डरको वातावरण छ, मानिसहरू मरिरहेका छन्, हस्पिटलहरूमा अक्सिजनको अभाव छ, मान्छेहरू दुःख पाइरहेछन् भन्ने यो सबै बावजुद पनि अलिकति फ्रेस केही हुनु भन्दाखेरि एक किसिमको सूचना, एक किसिमको एउटा यो इन्टरटेनमेन्ट हामीले जुन चाहिन्छ त्यो इन्टरटेनमेन्टहरू पनि प्रोभाइड गर्नलाई पनि एउटा ठुलो च्यालेन्जिङ टाइम छ अहिले। हामी टेलिभिजनकै प्रस्तुताको रूपमा पनि र अरू विभिन्न टेलिभिजनका कार्यक्रम चलाउने प्रस्तुताहरूको हामी उहाँहरूको समस्या बुझ्छौँ। हामीहरूलाई पनि आफ्नो घरबाट बाहिर आउनु पर्यो, सेटमा आउनु पर्यो, आफ्नो हामीलाई पनि केही होला कि हामीले आफूले परिवारमा इन्फेक्सन लिएर जाउँला कि भन्ने डर पनि हुन्छ, हरेक दिन आउनु पर्यो। र पत्रकारहरू विभिन्न बाहिर आएर समाचारहरू सम्प्रेषणहरू गरिरहनु भएको छ, समाचार लिन जानु भइरहेछ, उहाँहरूलाई डर छ। क्यामराम्यानहरू, हाम्रा ड्राइभरहरू, हाम्रा तक्निकी, हाम्रा सहयोगीहरू सबैजनालाई एउटा डर छ अहिलेलाई। तर तैपनि हाम्रो काम भनेको के हो भने हामीले आफूले जे सक्छौँ त्यो कुरालाई चाहिँ कन्टिन्युटी दिने र हामीले सक्ने कुरालाई हामीले गर्ने हो। र एनएसएललाई पनि एक किसिमले हामीले त्यसैलाई नै हेरेको छौँ सरिता, किनभने यो त एउटा अलरेडी सेट भइसकेको थियो। र मलाई कस्तो लाग्छ भने सरिता, एनएसएलकै कुरामा पनि म आफै पनि एउटा दुई मतमा थिएँ, तर मैले एउटा कुरा के सोचेँ भने सायद उहाँहरूलाई पनि ल यसपालि हामी क्यान्सल हामी गर्दैनौँ भनेर पुल आउट गर्दाखेरि सायद अझ इफेक्टिभ हुन्थ्यो होला, अझ सजिलो हुन्थ्यो होला, किनभने त्यसलाई म्यानेज गर्नु पर्दैन थियो होला।
सजिलो थियो, सजिलो पनि त्यो थियो।
सायद पैसा भनेको कुरामा केही केही पैसा उहाँलाई नोक्सान हुन्थ्यो होला, तर अर्को वर्ष कभर गर्नुहुन्थ्यो होला। तर यसपालि त्यसलाई गर्नलाई पनि र यो सबै प्रोटोकल बावजुद गर्नलाई पनि ठुलो च्यालेन्ज थियो। पैसा मात्रै सबै कुरा हुँदैन, तर गर्नलाई अगाडि जुन उहाँहरूले गर्नुभयो सायद त्यो सोचलाई पनि हामीले पनि बुझेका छौँ, किनभने हामीले त्यही कार्यक्रम अहिले तपाईँहरूलाई हरेक दिन 2:30 बजे 5:30 बजे हामीले देखाइरहेका छौँ। र फेरि पनि जे अवस्था छ त्यो अवस्थालाई हामी सबैजनाले मिलेर डटेर सामना गर्नुपर्छ। प्रमुख कर्तव्य हामी नागरिकहरूकै हो। राज्य भनेको आफ्नो ठाउँमा छ, नेताहरू भनेको आफ्नो ठाउँमा हुनुहुन्छ, कसैले गर्लान् कसैले नगर्लान्, हाम्रो पालि आउँछ, भोलि गर्ने नगर्नेको लेखाजोखा त हामीले गर्नु नै छ।
एकदम सही कुरा भन्यौ आशिष तिमीले। अनि यस्तो बेलामा हामीलाई नै पनि कतिचोटि हामी मिडियामा छौँ, हामीलाई धेरै खबरहरू थाहा हुन्छ भनेर साथीभाइ छिमेकीहरूले यो के हो, यो सही हो कि होइन, यस्ता खबरहरू सही हुन् कि होइनन्, अथवा भोलि के हुन लागिरहेको छ, जस्तै खोप केन्द्रहरू कता कता छन्, मिडियामा भएकोहरूलाई त थाहा हुन्छ नि भनेर सोध्नु पनि हुन्छ। त्यो भनिदिन पाउँदा, आफूलाई थाहा भएको कुरा सेयर गर्न पाउँदाखेरि आफूलाई एक हिसाबले आनन्द पनि हुन्छ। सबैजनाले गर्न सक्ने भनेको सबै सबैको अरूलाई सहयोग गर्ने तरिका फरक फरक हुन्छन्। हामीले सामाजिक कार्य भन्छौँ नि, सामाजिक कार्य भयो भन्दैमा सबैले एउटै हिसाबले गर्नुपर्छ भन्ने पनि छैन, तर आफ्नो ठाउँमा बसेर आफूले अरूलाई अलिकति भए पनि सहयोग गर्न सक्ने के गर्न सकिन्छ त्यो चाहिँ हामीले यस्तो परिस्थितिमा खास त सधैँ नै सोच्नुपर्ने हो, तर यस्तो परिस्थितिमा चाहिँ हामीले सोच्न एकदमै जरुरी छ। हाम्रो घरमा मिठो मिठो खाद्यान्न पाक्दै गर्दाखेरि अरू कहाँ कसैलाई खानासाना गाह्रो पनि परेको छ कि, यस्ता कुराहरूको हेक्का पनि राख्नुपर्छ आशिष। र यस्तो परिस्थितिले हामीलाई अलिकति हामी मानव प्राणी भएको चाहिँ रियलाइज गराउँदो पनि रहेछ र गर्न जरुरी पनि छ जस्तो लाग्छ मलाई।
एकदम तिमीले सही कुरा भन्यौ। र सरिता, अब तिमीले हामीले यो यही एनएसएल वरिपरि गेमको हामी कुरा त अब जाँदा जाँदै पनि फेरि गर्छौँ होला, र अलिकति यो समयलाई हामीले भनौँ न एउटा यो महत्त्वपूर्ण विषयमा हामी अर्को कुरामा हामी अब जाउँ जस्तो लाग्यो मलाई। त्यो चाहिँ के हो भने हामीले बिहान पनि कुरा गरेका थियौँ र यो खोप सम्बन्धी धेरै कन्फ्युजनहरू अहिले भइरहेको छ। सायद मलाई चाहिँ पर्सनली के लाग्छ भने जुन किसिमको एउटा जुन समाचार जुन सबैजनालाई पुग्न पर्ने हो त्यो सम्बन्धित निकायले चाहिँ पुर्याउन सकेको छैन। खोप सम्बन्धी धेरै कन्फ्युजन छ सबैजनामा कि के हो त अब यो जेठ 2 गतेदेखिको खोप कार्यक्रम भनेको चाहिँ यो के आउन लागेको भन्ने कुरामा धेरै कन्फ्युजन छ हैन।
हो,
सो त्यसको बारेमा केही कुरा गर्न जरुरी मलाई लाग्छ।
हुन्छ। अहिले हामीले जहिले पनि भन्ने गरेका छौँ कि भाइबरमा मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले एउटा ग्रुप क्रिएट गरेको छ जहाँ चाहिँ भएभरका कोभिडसँग रिलेटेड खबरहरू आउने गर्छन्। त्यो खबर हामीलाई एउटा हिसाबले हेर्दाखेरि ढुक्क किन हुन्छ भने त्यो स्वास्थ्य मन्त्रालयबाट आएको हो भनेर हामीलाई ढुक्क हुन्छ। त्यहाँ गएर हामीले आफूलाई अपडेट पनि गर्न सकिन्छ। त्यस्तै गरेर अहिले स्थानीय सरकारले आफ्नो नगरपालिकाहरूले अथवा वडाहरूले आफ्ना बासिन्दाहरूलाई यी सूचनाहरू नियमित रूपमा दिई पनि राख्नु भएको छ। खोपको हकमा कुरा गर्नुपर्दाखेरि पहिला अब यो चाहिँ हाम्रो यो भेरासेल खोपको बारेमा हो होइन आशिष, र यो खोपको मिति पहिला कुन दिनमा लगाइएको थियो र दोस्रो कहिले पहिलो यो यो मितिमा लगाइएको खोप चाहिँ दोस्रो खोप चाहिँ यो यो मितिमा लगाइन्छ र यी यी ठाउँहरूमा लगाइन्छन् भनेर वडाबाट पनि जानकारी पाउन सकिन्छ भने नगरपालिकाले पनि जानकारी दिन्छ र पत्र सबै आफआफ्नो वडाहरूलाई पठाइसकेका पनि छन्। हामीसँग एउटा यसको कपी पनि छ। अनि यस्ता केही प्रश्नहरू भयो भने आफ्नो वडा अध्यक्षहरूलाई अथवा आफ्नो नगर प्रमुखलाई पनि यहाँले फोन गरेर सोध्न सक्नुहुन्छ। वडा अध्यक्षसँग अझ हामीसँग सहज रूपमा इन्फर्मेसन हुन्छ। यी इन्फर्मेसनहरू छन् र यो कतिपयको चाहिँ यो चाहिँ 18 वर्षभन्दा माथिका र 59 वर्षभन्दा मुनिकाहरूलाई हाम्रो यो भेरासेल खोप चाहिँ पहिलो कुन दिन लगाइएको थियो, पहिलो लगाइएको डोज लगाउने चाहिँ यो दिन हो भनेर त्यहाँ समय तोकिएको छ। त्यही भएर आफ्नो एकचोटि खोप कार्डमा हेरेर कतिखेर मैले लगाएको रहेछु र मेरो कुन समयमा पर्दो रहेछ भनेर चाहिँ यो लिस्ट हेरेर पनि जानकारी पाउन सकिन्छ। आशिष,
र सरिता, फेरि पनि तिमीले पनि भनिहाल्यौ, हामीले यसमा के बुझ्न जरुरी छ भने यो पहिलो खोप होइन, यो पहिलो खोप लगाइसकेकाहरूलाई मात्रै दोस्रो डोज हो।
ट्रु,
त्यही भएर तपाईँहरूले के कुरा बुझ्नुहोला भने खोप जुन अहिले खोप कार्यक्रम 2 गतेदेखि जुन सञ्चालनमा आइरहेको छ यो चाहिँ दोस्रो डोज हो, पहिलो डोज होइन। सो तपाईँले पहिलो डोज लगाउनु भएको छैन भने चाहिँ तपाईँले लगाउने तपाईँको लागि यो होइन, तपाईँसँग पहिलो डोज लगाएर खोप कार्ड हुनुपर्छ।
यो तपाईँको लागि होइन।
र यसपालि चाहिँ सरिता एक दुईवटा कुरा अलिकति फरक भएको छ र फेरि पनि अनफर्चुनेटली यो राम्रोसित कम्युनिकेट भएको छैन। एउटा कुरा के बुझौँ भने यसपालि काठमाडौँ महानगरपालिका र महानगरपालिकाहरूले चाहिँ आफ्नो वडा कार्यालयहरूमा पनि खोप दिने गरेका छन्, किनभने पहिले त सवारीहरू सबै खुलै थियो होइन, तर अहिले चाहिँ वडामा पनि हरेक वडा वडामा र नगरपालिकाको कार्यालयमा चाहिँ खोप कार्यक्रम भनेको छ।
यस्तो छ आशिष, के भनेको छ भने इन्फर्मेसन वडा र खोप इन्फर्मेसन वडामा र नगरपालिकामा इन्फर्मेसन छ, तर उहाँहरूले तोकेको चाहिँ ठाउँहरू छुट्टै छुट्टै छन्। त्यो तोकेको ठाउँहरूमा जस्तै इन्फर्मेसन यहाँले पाउनुहुन्छ तर कहाँ खोप लगाउने त भनेर इन्फर्मेसन चाहिँ वडाले र नगरपालिकाले दिएको छ। जस्तै नजिकैको स्कुल होला अथवा नजिकैको कुनै ठुलो चौर भएको पार्टी प्यालेस होला, त्यस्ता त्यस्ता ठाउँमा वडा र नगरपालिकाले चाहिँ यी यी ठाउँहरूमा छन् है भनेर क्लियर गरिदिएको छ।
हो, तिमीले thank you, तिमीले त्यो कुरा क्लियर गरिदियौ। तर इन्फर्मेसन चाहिँ तपाईँले वडा कार्यालयबाट लिन पाउनुहुन्छ तपाईँको वडाको कहाँनिर छ भन्ने कुरामा। र इक्जाम्पलको लागि चाहिँ जुन हरेक वडाहरूको चाहिँ ठाउँ तोकिदिएको छ, त्यही ठाउँमा चाहिँ लगाउने भयो।
हो,
र अर्को एउटा कन्फ्युजन फेरि यो बिचमा 3-4 दिन अगाडि चाहिँ अनलाइन एउटा फर्मको पनि कन्फ्युजन त्यसले पनि क्रिएट गर्यो र भनौँ न मन्त्रालयद्वारा नै, स्वास्थ्य मन्त्रालयद्वारा नै भ्याक्सिनको लागि अनलाइन फर्म भनेर घोषणा भयो र त्यो सोसियल मिडियामा विभिन्न माध्यममा त्यो पनि आयो र त्यसले पनि मान्छेलाई कन्फ्युजन गर्यो।
हो,
तर त्यसलाई चाहिँ एउटा कुरा के गरेर बुझ्नुपर्छ भने यो जुन तपाईँले अनलाइन फर्म भन्नुभएको थियो त्यो फर्म चाहिँ यसको लागि पनि हो र अन्यको लागि पनि हो। भनेपछि यो चाहिँ पर्टिकुलरली यो भेरोसेलको लागि मात्रै होइन कि अरूको लागि पनि तपाईँले खोप लिनु भएको छ कि छैन, तपाईँले खोप पहिलो खोप डोज लाउनु भएको छ कि छैन कि भन्ने कुराको इन्फर्मेसन कलेक्ट गर्नलाई पनि हो। र भोलि तपाईँको इन्फर्मेसन यो अनलाइन भइसकेपछि जुन तपाईँको खोप कार्डहरू छ त्यो पनि अनलाइनै अभाइलेबल गर्न सकिन्छ र भोलि तपाईँलाई कुनै खोप केन्द्रमा तपाईँ खोप लगाउन जाँदै हुनुहुन्छ भने त्यो खोप केन्द्रलाई पनि यो मान्छे यति नम्बरको मान्छे चाहिँ यो खोप केन्द्रमा आउँदैछ भन्ने इन्फर्मेसनको लागि हो। तर अझै पनि यो अनलाइनले कन्फ्युजन चाहिँ क्रिएट गरेको छ सरिता।
एकदम। र अर्को एउटा धेरैजनाले सोध्नु भएको कुरा कि खोप कुन खोप लगाइसकेपछि दोस्रो खोप कति पछि लगाउन मिल्छ भन्ने धेरैको कन्सर्न थियो। पहिला कोभिसिल्डको हकमा 12 देखि 16 हप्ता यानि कि 3 महिना पछि दोस्रो खोप लगाउन हुन्छ भने अहिले यो हामीले जुन जेठ 2 गतेदेखि लगाउने भनेको भेरोसेल खोप छ त्यो चाहिँ 3 to 4 weeks यानि कि 3 देखि 4 हप्ता भनेपछि ढुक्क हुनलाई चाहिँ 1 महिना पछि लगाउन हुन्छ भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यति कुरा हामीले बुझ्यौँ भने पनि आफूलाई सजिलो हुन्छ। र धेरैजनाको अर्को प्रश्न अशेष, पहिला कोभिसिल्डको पहिलो मात्रै खोप लगाएर बस्नुभएका धेरैजनाहरूलाई त्यसभन्दा पछि आएर खोप लगाएको दोस्रो खोप आइसक्दाखेरि पनि हामी चाहिँ हाम्रो पालि कहिले त भनेर उहाँहरू चाहिँ एकदम अलिकति कन्फ्युज भएको स्थिति पनि छ। उहाँहरूलाई चाहिँ अब अहिले पर्खिने र जब इन्फर्मेसन आउँछ त्यहीले मात्रै दोस्रो खोप लगाउन जाने भनेर भन्ने बाहेक अरू अहिले केही नै विकल्प छैन, होइन त?
पक्कै पनि। र अर्को एउटा यसैमा समस्या के पनि थपिया छ भने, अर्को एउटा समस्या देखिएको के छ भने यता कोभिसिल्डको चाहिँ 65 वर्षभन्दा माथिको खोप लगाउने भनेर सरकारले कार्यक्रम गर्यो, लगाउनु पनि भयो। यता भेरोसेल आउँदाखेरि चाहिँ 18देखि 59 सम्मको भयो।
59।
भन्दाखेरि 60देखि 65 वर्षकाहरू चाहिँ यो खोप कार्यक्रममा दुईटै खोप कार्यक्रमले कभर नगरेको देखेको छ सरिता। त्यही भएर सरकारको पनि यसमा ध्यान आकर्षण जाओस् र धेरैजना जुन 60देखि 65 वर्षका हाम्रो नागरिकहरू हुनुहुन्छ उहाँहरूको पनि कन्सर्न के छ भने हामी त खै त, किनभने भेरोसेल 60भन्दा माथिलाई दिएन, मिल्दैन भनेर, किनभने यो यसको क्लिनिकल ट्रायलै 60 वर्षभन्दा माथिकोलाई गरिएको थिएन, 59 वर्षसम्मलाई मात्रै गरिएको क्लिनिकल ट्रायल हो भने यतालाई फेरि कार्यक्रम गर्दाखेरि 65भन्दा माथि गर्यो।
एकदम
र यसप्रति पनि सरकारको ध्यान आकर्षण होस्, किनभने यो पनि एउटा इम्पोर्टेन्ट भनरेबल ग्रुप हो।
एकदमै 60 देखि 65 भनेको भनरेबल ग्रुप पनि हो र यो कुरामा पक्कै पनि स्वास्थ्य मन्त्रालय विज्ञहरूले यसलाई याद गर्नुभएको पनि छ र आगामी दिनमा हामी यसको बारेमा कुराकानी पनि गरौँला। आशिष, फेरि पनि केही प्रश्नहरू यहाँहरूका छन् भने हामीसँग टिममै पनि एक्सपर्ट हुनुहुन्छ, उहाँसँग र हामीसँग डक्टर्सहरूसँग सधैँ रेगुलर कनेक्सन भइराख्ने हुन्छ। यहाँहरूका प्रश्न हामी उहाँहरूसँग राखेर यहाँहरूलाई उत्तर दिने जमर्को गर्नेछौँ। अशेषसँगै हामीले भनेका थियौँ कि आज हप्ताको
महिनाको
महिनाको पहिलो दिन र हाम्रो राशि अलिकति लामो हुन्छ भनेर सबैजनाले एक्सपेक्ट गरी पनि राख्नु भएको थियो होला, तर केही टेक्निकल डिफिकल्टिजले गर्दा हामीले आज चाहिँ राशि देखाउन पाएनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर अब रेगुलर समयअनुसार हामी अगाडि बढ्नै पर्ने हुन्छ। आज साँझको कार्यक्रम हेर्ने बेला भइसकेको छ, एकचोटि आज साँझका कार्यक्रमहरू चाहिँ हेरौँ। यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। अब आज साँझका कार्यक्रमहरू हेरिसकेपछि AP1 HD टेलिभिजनमा रमाइला रमाइला कार्यक्रमहरू छन्। मैले अघि भने पनि यो विषम परिस्थितिका बावजुद हामीले सक्दो गरिरहेका छौँ र यहाँहरूलाई घर बसेर अलिकति to take your mind off भन्नका लागि विभिन्न कार्यक्रमहरू प्रोभाइड गरि नै रहेका छौँ, त्यसैले कार्यक्रमहरू हेर्न नछुटाउनुहोला। त्यस्तै गरेर हामी पछि लगत्तै एपी टक टाइममा आज विशेष अतिथि हुनुहुन्छ आशिष, उहाँको बारेमा थाहा छ तिमीलाई?
थाहा छ।
थाहा छ, ल भन न त त्यस्तै।
तर त्योभन्दा अगाडि म फेरि पनि अलिकति कुरा भनिहालौँ। हामीले क्लोजिङमा चाहिँ 5:30 बजे आज नेपाल सुपर लिगको फाइनल, तिमीले कसरी बिर्स्यौ सरिता त्यो चाहिँ?
मैले त बिर्सेँ आज।
त्यही त अहिले बिर्स्यौ। र अर्को 9 बजे चाहिँ टिएमएमएस, हाम्रो ह्यासट्याग टिएमएस पनि छ, दीपक बज्राचार्य र चेरिसा बज्राचार्यको कार्यक्रम। र आज भने 5:30 बजे हाम्रो नेपाल सुपर लिगको फाइनल गेम काठमाडौँ रेजर्स एफसी र धनगढी एफसीका बिच।
र टिमहरू
अघि त हामी प्रेजेन्टर भएर प्रोफेसनालिटी मेन्टेन गर्नु परेको थियो, हामीले भन्न भएन, तर डेफिनेटली काठमाडौँ रेजर्स हामी दुवैजना सपोर्टर्स।
गो रेजर्स गो रेजर्स भनेर कराउनु पर्ला जस्तो छ अहिले।
अब तपाईँहरूले आजको यो अन्तिम म्याच हेर्न पर्छ र फाइनल ट्रफी सहितको दुईजना कप्तानहरू हुनुहुन्छ र हामी आशा गरौँ गेम रमाइलो होस् र जित्न चाहिँ काठमाडौँ रेजर्सले नै जितोस्।
तर पनि फेरि पनि यसरी प्रेजेन्टर भइसकेपछि दुवै टिमलाई आजको गेमको लागि all the best from Good Morning Nepal.
र दुवै टिमको सपोर्टर्सहरूलाई चाहिँ तपाईँहरूलाई पनि बधाई छ, शुभकामना। र यसै गरी हाम्रो AP1 HD स्पोर्ट्सलाई पनि हेरिदिनुहोस्, युट्युबमा पनि लाइभ आइरहेछ र टेलिभिजनमा पनि हेरेर हामीलाई माया गरिदिने सबैजना दर्शकहरू, सबै सपोर्टर्सहरूलाई फेरि पनि हाम्रो टेलिभिजनको तर्फबाट पनि यहाँलाई धन्यवाद।
त्यस्तै गरेर हाम्रो कार्यक्रमपछि लगत्तै मनोज जोशीजीसँग हामी उहाँ अतिथि लिएर आउँदै हुनुहुन्छ। जहिले पनि एपी टक टाइममा कङ्करेन्ट सिचुएसनलाई के भइराखेको छ, समसामयिक विषयहरूलाई उठाएर कुराकानी गरिन्छ। त्यस्तै गरेर आज हामीसँग मनोज जोशीजीसँग को हुनुहुन्छ आशिष?
आज सरिता हामीसँग एपी टक टाइममा मनोज जोशीसँग चाहिँ नेपाल प्रहरी हस्पिटलको प्रमुख एआइजी आशा सिंह हुनुहुन्छ र मनोज जोशीसँग यही समसामयिक विषय कोभिड र नेपाल प्रहरी हस्पिटल पनि त हामी बुझिहाल्यौँ, उहाँले पनि कसरी म्यानेज गर्नु भएको छ त्यो सम्बन्धी कुराकानी हुन्छ र हामी चाहिँ बिदा माग्छौँ।
एकदमै भोलि बिहान फेरि साताको पहिलो दिन भन्दा हामी आइहाल्ने नै छौँ। यहाँहरूको दिन एकदम शुभ रहोस्। फेरि पनि घरैभित्र बस्नुहोला, स्वस्थ बस्नुहोला, बाहिर हिँड्नै परे पनि सबै सुरक्षित भएर सचेत भएर हिँड्नुहोला। Stay safe. अहिलेलाई हस्पिटल जानुभन्दा सावधानी अपनाउनु नै एकदमै बुद्धिमानीपूर्वक कुरा हुनेछ भन्ने सन्देशका साथ गुड मर्निङ नेपाल टोली यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार।
यो hashtag TMMS, the musical medicine show,
यो हो #TMMS, the musical medicine show.
मन्द जीवनमा झस्किएको बेला सुनिदेऊ यो गीतलाई।
एउटा यस्तो मञ्च जुन।